तिनवटा वार्डमा।
तिनवटा वार्डमा 5 लाख नभए पनि 3 लाख 2 लाख कति गर्न सकिन्छ, अर्को चोटि लान सकिन्छ। यो त तपाईँ हामीले सल्लाह गर्दै जाने हो। यो ठाउँबाट चाहिँ निकालौँ भनेर चाहिँ म प्रस्ताव ल्याउँला अथवा म गरौँला। यो त सुरुवाती फेजै छ। हाम्रो चाहिँ राजस्वको अनुमान गरे अनुसार आउँछ कि आउँदैन, कुन कार्यक्रम गर्न सकिन्छ, नगरेको कार्यक्रमबाट रकमान्तर गर्ने त यहीँ कार्यपालिकाबाट हो। त्यसले गर्दाखेरि
स्थानीय सरकारले लाउने कस्तो खालको गजब विडम्बना कुराहरू आयो। यसबाट फाइदा कति हुन्छ र यसबाट घाटा कति हुन्छ, वास्तविक के को लागि लाउने हो? पैसै सङ्कलन गर्ने भने अरू पनि छन् व्यवसाय गर्दै लाउन त नगरपालिकाले मेलै लाउनु भन्ने छैन। यसको दुर्घटना भयो भने नगरपालिका स्वयं आफै जिम्मेवार हुने कि? अहिले दुर्घटना हिजो अस्ति मात्रै 3 नम्बरमा पनि भयो।
नम्बरहरू म पढेर सुनाइहाल्छु है।
होइन, त्यसलाई एजेन्डाको रूपमा प्रस्तावको रूपमा पेश गरौँ न पहिला।
के अरे यस्तो हुन्छ, होइन यस्तो हुन्छ, यो एजेन्डा त्यसरी सबैले यो एजेन्डामा जाउँ त्यो एजेन्डामा जाउँ भन्ने भन्दा पनि एजेन्डालाई बरु नेक्स्ट उसमा लान सकिएला होइन।
विविधमा अरू कुरामा जाने भन्दा पनि ती कुराहरू विविधमा होइन मेयर साहब।
त्यसो भन्दा यहाँ सबैले एउटा एउटा एजेन्डा यहाँ लगाउँ भन्नु होला भरे होइन। त्यसले गर्दाखेरि त्यो त विधि अन्तर्गत भएन। विविधमा जाउँ है, कमा ल कमा जाउँ
म अलिकति विविधमै हो।
होइन, हाम्रा एजेन्डाहरू पनि एजेन्डाको रूपमा त आउनु पऱ्यो नि त।
होइन। यो
हाम्रो प्रस्तावहरू पनि के मेयर साहबले ल्याएको मात्रै एजेन्डा हुने, हाम्रो चाहिँ नहुने हो र?
त्यो त त्यसको लागि त होइन, त्यस्तो होइन, के अरे एजेन्डालाई एप्रुभ गर्ने मैले गर्नुपर्छ नि, एप्रुभ त होइन। अनि मैले एप्रुभै नगरी यहाँ जसले पनि जे पनि एजेन्डाको रूपमा लेखौँ भन्नु थाल्यो भने त त्यो हुन्छ नि त। त्यो विधि गरौँ नेक्स्ट मिटिङमा होइन, विधिवत रूपमा आओस् न होइन र।
होइन, विधिवत रूपमा कसरी आउने? तपाईँले माग्नुहुन्न, हामीले त अहिले विधिगत रूपमा दियौँ त कार्यपालिका बैठकमै हाम्रा यी प्रस्तावहरू पनि एजेन्डाको रूपमा आउन् भनेर
त्यो त अब भोलि आउनुहोस् न त, हामी के आजै हो त अन्तिम दिन हाम्रो कार्यकालको?
त्यो भन्न खोजिहाल्यो। तर हामीले राखेको प्रस्तावमाथि के गर्ने त त्यसो भए?
नै भोलि आउनुहोस्, बिहान आउनुहोस्, भोलि बिहान आउनुहोस् होइन, 10 बजी आउनुहोस् बिहान।
होइन, त्यो त एजेन्डाको रूपमा त आउनु पऱ्यो नि त। के हामीले भनेको कुरा एजेन्डा अर्को बैठकमा पेस गर्ने भनेर निर्णय लिनु
त्यसमा विविधमा छलफल हुन्छ होइन, विविधमा छलफल हुन्छ। त्यो तपाईँको उसले गरेर आउनुहोस् न है। अब त्यो मोती सुन्नु न, मोतीको भवन थियो, मोती भवन थियो, त्यो मोती भवन कसले भत्कायो, नगरपालिकाले माफ माग्नुपर्ने यस्तो कुराहरू छ होइन।
के गर? मेयर साहबलाई लिखित रूपमा दिनुपर्ने एजेन्डा
यो त जटिल कुराहरू लिएर आउनु भएको छ फेरि होइन।
होइन, यी एजेन्डाहरू अर्को कार्यपालिका बैठकमा पेस गर्ने भनेर त निर्णय गर्दा भयो त।
नगरपालिकाले किन माफ माग्नुपर्ने, कोसँग माफ माग्नुपर्ने होइन। हाम्रो कम्पाउन्डभित्रको आफ्नो स्वामित्वको घरलाई डिसमेन्टल गरेर अर्को बनाउँदै गरेको स्थिति हो होइन र। त्यो चिजहरू छन्। अब यो विषयमा त निकै लामो सोच विचार गरेर मैले उत्तर दिनुपर्छ।
होइन, ठिक छ, लामो सोच विचार गर्ने कि मेयर साहब, तर यी एजेन्डाहरू चाहिँ अर्को कार्यपालिका बैठकमा पेस गर्ने भनेर भनिदिनु त भयो त।
म त थाहा छैन, मलाई थाहा थिएन, मलाई थाहा पनि थिएन त्यो कहाँनिर थियो त्यो भवन, के त्यो के अरे शालिग कहाँनिर थियो भन्ने मलाई थाहा पनि थिएन। सुन्नु चाहिँ सुनेको थिएँ होइन। त्यो अब पुरानो घरमा त्यहाँ हाम्रो चाहिँ पुरानो डकुमेन्ट्स राख्ने के के एक खालको पुरानो खोद्रे सामानहरू राख्ने भनेर चाहिँ प्रयोग भइराखेको स्थिति पनि थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ यसको बारेमा मैले
तपाईँसँग डेलिगेसन आउँदाखेरि तपाईँले यही कुरा भन्नुभएको भन्ने कुरा पनि आइसकिरहेको छ।
अध्ययन मैले गर्नै पर्छ होइन।
त्यसो यो एजेन्डा चाहिँ अर्को कार्यपालिका बैठकमा पेस गर्ने भनेर चाहिँ निर्णय गर्नु त भइगयो त।
अब त्यो कहाँ राख्ने, कुन त्यो एजेन्डै आएको छैन त। भोलि आउनुहोस्, भोलि आएर दिनुहोस् न त्यो एजेन्डा।
म राख्दैछु त,
सदस्यज्यू त्यसरी हुँदैन नि।
के लेखेर दिनुपर्ने हो?
यस तपाईँले लेखेर दिनुपर्छ भोलि होइन। अनि मैले प्रशासनलाई तोक लगाइदिनु पर्ने हुन्छ है,
ए नलाइकन नहुने हो?
अनि विधि हुँदैन त्यतिकै कहाँ हुन्छ यहाँ। त्यस्तो गीत गाउनु थाल्यो भने त मनको गीत त यहाँ कति छ।
हुन्छ मेयर साहब, भोलि लेखेरै तपाईँलाई प्रस्ताव पेस गरौँला।
धन्यवाद। के अरे ऊ अध्यक्षज्यू के भन्दै हुनुहुन्थ्यो तपाईँ? ल यसमा ल गयौँ है त। ल के अरे तपाईँ के भन्दै हुनुहुन्थ्यो? 11 ए
म चाहिँ अलिकति एउटै मात्र राखिहालेर म एउटै कुरा मैले अघि मेयर साहबलाई पनि भनिहाल्छु। एउटा फेसबुकमा युट्युबमा हिजो अस्तिको दिन हालेको रहेछ, धरान 16को भने मलाई नै थाहा थिएन। खुट्टाको क्यान्सर भएर औँलाहरू पनि काटिसकेको, खुट्टा कुम्दै झर्दै गरेको, तर ट्रिटमेन्ट नगरिकन बसिराखेको, खुट्टा काट्नुपर्ने अवस्थाको मान्छे ट्याक्कै रङ्गशाला पछाडि।
त्यहाँ त पुगेको छैनौँ हामी, एकमा थियौँ, कमा थियौँ।
होइन, मैले यो विविधमा चाहिँ त्यसलाई पनि हाल्नु पाएँ भने अहिले नै त्यो भाइलाई हामीले उपचार गऱ्यौँ भने मान्छे बाँच्नु सक्छ, खुट्टा काट्नु पायो भने दिन प्रतिदिन उसको सर्दै जान्छ यो रङ्गशाला पछाडि।
र मेयर साहबले अर्को बैठकमा भनेर दोहोऱ्याइदिनु भएको छ। अर्को बैठकसम्म त मान्छे सिद्धिनु पनि सक्छ, फेरि त्यस्तो अवस्था छ। घरमा छैन उसको, म बिहान गएर हेरेको छु होइन, त्यहाँ आर्थिक सहयोग गर्ने कुराहरू पनि भइरहेछ। र अहिलेकै बैठकमा त्यो दिनेश मगर भन्नेको खुट्टा काट्ने बाथरुम बनाइदिनुको लागि एजेन्डामा राखेर चाहिँ उसलाई आर्थिक सहयोग चाहिँ उपलब्ध गराइदिनको लागि चाहिँ म यहाँ समावेश गरिदिनुको लागि अनुरोध गर्दै, यो गएको आर्थिक वर्षमा जस्तो विदेश जाने हकमा चाहिँ घरबाल कर जुन बनाइन्छ विद्यार्थीहरूलाई पठाउने उसमा धेरै मान्छेहरूले चाहिँ त्यो बन्द नगरेको कारणले जरिवाना तिर्नुपर्ने, कर पर्याप्त तिर्नुपर्ने। तर यस पछाडि अहिले न आर्थिक वर्ष त्यही 81-82 चाहिँ हामीले भनिरहेका छौँ सबैले, तपाईँहरूले यो तपाईँहरूको प्रक्रिया सकिने बित्तिकै तपाईँहरूले बन्द गर्नुहोस् है पनि भनेका छौँ। अगाडि बन्द नगर्नेहरूको चाहिँ धेरै जरिमाना तिर्नुपर्ने, कर तिर्नुपर्ने भएको हुनाले त्यो अगाडिको चाहिँ सरजमिन गरेर आएको वार्डहरूको कुरामा चाहिँ छुट दिने हो कि, किनभने साँच्चै मान्छे मारमा परेको छ, तिर्न नसक्ने अवस्था छ। अहिले चाहिँ हामीले उहाँहरूलाई भनिदिएका छौँ, तपाईँहरूको यो बढ्दै जान्छ है फेरि, तपाईँहरूको नानीहरू उडिसकेपछि गइसकेपछि बन्द गर्नुहोस् है भनेर भनेका छौँ। हामी सबै वार्डले नै त्यसरी भनेका छौँ। अगाडिको आर्थिक वर्षको चाहिँ केही हेरिदिने हो कि भनेर म अनुरोध गर्न चाहन्छु।
मैले यो विविधमा म छिरेँ मेयर साहब, यसमा मैले एकदम आवश्यक छ।
पढेको छैन,
हजुर,
पढेको छैन।
यो पहिले कको सक्ने, यो कको सक्नु नि त।
एजेन्डा सक्नु न, एजेन्डा।
ए हुन्छ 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 हुन्छ
यो जेनेरेटर पनि खराब छ, ऊ पनि खराब छ।
हुन्छ।
अब मोबाइल बालेर पढ्छु ल।
त्यसपछि यो विविध आयो नि त फेरि।
ल है, मोबाइल बालेर पढेँ है। के अरे
यो चाहिँ समय सुधार्न हाल्नु
होइन, हाल्नुपर्छ।
होइन, हुँदैन त्यस्तो त।
के अरे उमा के भन्छ अरे विद्युत प्राधिकरणलाई
विद्युत प्राधिकरण के भने नगरपालिका लाइन नपरेर चाहिँ अँध्यारोमा पढ्दै गरेको भनेर भन्नु।
त्यो। ल धन्यवाद छ यहाँ सम्पूर्णलाई। फेरि पनि हामी अगाडि बढौँ। विविधमा कमा छ बाटो मापदण्ड तथा नामकरण सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटाहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी विभिन्न मितिहरूमा नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भई आजको बैठकमा पेश भएको बाटोको नामाकरण तथा मापदण्ड अनुमोदन गर्ने निर्णय गरौँ। उक्त मापदण्ड बाटोको मापदण्ड नामाकरण पछाडि पानामा टाँस गरिएको छ।
होइन त यो त।
होइन, विभिन्न वार्डबाट आएको होला यो।
घर नक्सा
वडाबाट आएको सिफारिसको आधारमा वडाबाट आएको सिफारिस सबै
सबै वडाबाटै आएको छ। यसलाई के गर्नु, ताली बजाउँ त।
वडाबाट आएको सिफारिस
धन्यवाद छ,
यहाँबाट।
धन्यवाद छ। खमा जाउँ। साबुन तथा बेसार उद्योग दर्ता प्रक्रिया सम्बन्धमा आर्थिक वर्ष 80-81 को नगरसभाबाट पारित नीति तथा कार्यक्रमहरूमध्ये बेसार तथा साबुन उद्योग स्थापना तथा सञ्चालन गर्ने कार्यक्रम अनुसार धरान 20 को विष्णु पादुका छेउमा बेसार उद्योग र 20 को सर्दु खोला किनारमा साबुन उद्योग स्थापनाका लागि नगरपालिकाबाट बजेट विनियोजन भई योजना तथा इन्जिनियर महाशाखाबाट लागत इस्टिमेट तयार गरी भई तयारी तथा स्वीकृत भई उपभोक्ता समिति मार्फत भवनहरू निर्माण भइसकेको उक्त उद्योग सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा चालु आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारबाट साबुन उद्योगका लागि यन्त्र उपकरण खरिद शीर्षकमा बजेट सशर्त अनुदान प्राप्त भएको साथै धरान उपमहानगरपालिका वार्षिक नीति तथा कार्यक्रममा समेत बजेट विनियोजन भएकोले उद्योग स्थापना तथा सञ्चालन प्रक्रियाका लागि प्रदेश औद्योगिक व्यवस्था ऐन 2077 बमोजिम घरेलु तथा साना उद्योगको कार्यालयमा यी उद्योगहरू दर्ता गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरौँ।
कसको नाममा?
नगरपालिकाको नगरपालिका।
नगरपालिका। अनुदान आएको होला।
हजुर हजुर, हुन्छ, अनुमोदन गरिदिनको लागि अनुरोध। ग नम्बरमा छ खर्च अनुमोदन तथा भुक्तानी सम्बन्धमा 81/3/10 उ सैनिक भवन 10 तथा 81/4/7 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा भएको यस धरान उपमहानगरपालिकाको 15 नगरसभा विविध कारणवश हुन नसकेको हुँदा उक्त सभामा चिया, खाजा, टेन्ट, साउन्ड सिस्टम के अरे बापत खर्च भई भुक्तानी भइसकेको रकम 82,000 अनुमोदन गर्ने तथा दिन बाँकी बिल बमोजिम रु 94,000 भुक्तानी दिने निर्णय गरौँ।
यो खर्च खाएकै हामीले
6 नम्बरको
चारको चाहिँ
छैन? ए ल ठिकै छ। के अरे आर्थिक सहयोगहरूमा भाद्र 11 गते वडा नम्बर 3 मा भएको अप्रत्याशित घटनामा ज्यान गएका धरान 3 निवासी विद्यार्थी स्वर्गीय युजिन साईको परिवारलाई नगर प्रमुख कोषबाट रु 5 लाख उपलब्ध गराउने। नम्बर त्यसैमा होइन, तल सेकेन्डमा भाद्र 14 गते धरान चाहिँ नि 11 स्थित ऐश्वर्य मार्गमा ड्रेन गर्ने क्रममा अविरल वर्षाका कारण 14 होइन 13 होला, उक्त 13 होला, उक्त बाढीमा परी बगाएर मृत्यु भएका विद्यार्थी स्वर्गीय रोशन लिम्बूको परिवारलाई नगर प्रमुख कोषबाट 5 लाख उपलब्ध गराउने। त्यसै गरी अब आर्थिक सहयोग बिरामीहरूको लागि होइन, विशाल मगराते सार्की धरान 8 जिब्रोको क्यान्सर भई उपचार गराउनका लागि रु कति दिने भन्ने निर्णय गर्ने हो। र चाहिँ नि यो के अरे तिर्सना कुलुङ राई धरान 5 गोठमा आग लागि भई क्षति भएकोले आर्थिक सहयोग कति गर्ने हो भन्ने निर्णय गर्ने हो। र 16 नम्बर र 6 को 6 को
अलिक थोरै बोल्नु पर्यो, अलिकति थोरै बोल्नु पर्यो,
16को पनि गर्नुपर्छ।
ल्याउनुहोस्,
16को
अलिकति थोरै बोल्नु पर्यो ल।
त्यो ल्याउनुहोस् न, म अहिले ए यो
यो तपाईँको नि यो कार्यपालिका बैठक हामीले लाइभ गर्ने कार्यक्रम गरेका छौँ। यस्तो तरिका राम्रो तरिका सौहार्दपूर्ण वातावरणले आज कार्यपालिका बैठक बस्यो, राम्रो सबैलाई धन्यवाद दिँदै धरान उपनगरपालिका वार्ड नम्बर 6बाट हामी यहाँ आएको 29 महिना भयो।
मैले कोइराला दर्ता बिर्सेछु।
तपाईँको करिब करिब 4जना मान्छे बितिसके। ती 4जना बितिसकेका मान्छेको नाम लिस्ट यहाँ आएको छ। सबैले नहुने मान्छे नै आएका हुने जसरी हामीले दिइरहेका छौँ। धरान उपनगरपालिका वार्ड नम्बर 6ले अहिले एकजना नै पाएन किन?
अब त्यो त्यतिखेर निर्णय गरिएको छैन।
हाम्रो तपाईँको कार्यपालिका सदस्यले पत्र ल्याएर अनिवार्य रूपमा दिएको छ। हिजो पनि एउटा पत्र आएको थियो,
आएको छ, अहिले
के त यहाँ
त्यही त अहिले अब त्यो
लागेको
लेख्दैछ,
कुरा उठ्छ भने तपाईँले अगाडि अगाडि ल्याउनु भयो होइन,
होइन।
यहाँ लेख्दैछ
किनकि करिब करिब 4जना मान्छेको मृत्यु भइसक्यो। यो लाइभ गर्दा के हुँदो रहेछ, यो लाइभ गर्दा धेरै फाइदा हुँदो रहेछ। हेर्नु कतिपय बेफाइदा के हुँदो रहेछ भने प्रत्येक वडाले पाएको छ, हाम्रो त पत्र आएको क्या हो भनेर वडा कार्यालयमा तपाईँका, त्यसै कारणले पत्र आएको अनुमोदन गर्नु पर्यो क्या, मेरो भनाइ छ।
19बाट पनि एउटा कमल तामाङ
अनि अस्ति तपाईँको यो तपाईँको प्रमुख प्रशासकबाट हामीलाई एउटा पत्र गएको छ। यो पत्र कहिलेको भन्नुहुन्छ भने 2081 5 महिना 16 गते प्रस्तुत विषयमा धरान उपनगरपालिका मिति 2081 5 महिना 13 गते अविरल वर्षाका कारण विभिन्न खोला खरेमा आएको बाढीको कारणले त्यस वडामा अन्तर्गत सडक पैनी पुल पुलेसा आदि क्षति भएको विवरण भनेर तपाईँले लेखेर पठाउनु भयो।
16को पत्र खोइ
तपाईँको साउनको तपाईँको 9-10 गतेतिर बाढी गयो। यहाँबाट हररसँग तपाईँको उपमेयरज्यू, तपाईँको हाम्रो सुरज सर, तपाईँको त्यसपछि विपद व्यवस्था समिति हाम्रा भेषा सर यहाँबाट गइसकेपछि ओहो जाली पाउने भयो भनेर धेरैले आश गरे।
सदस्य
कतिका सुँगुरको घर बगाएर छ, कतिका कुखुराको, कसैको घरको आधी पाटै भत्काएर छ। हेर्ने उपमेयरज्यू र सबैजनाले अवलोकन गर्नुभयो, सबै वडाले जाली पाए, 6 नम्बरले पाए। त्यसै कारणले यस्ता पत्र नपठाउनु, अवलोकन गर्न त तपाईँहरू हिँड्दा पनि नहिँड्नु, किनकि वडा कार्यालय घेरेर छन् क्या। तपाईँहरू गएपछि आश हुन्छ, बाबुहरू आयो भने आश हुन्छ, यी छोराले टेरेनमा तपाईँहरू जानुभएको होइन, खोइ उपलब्ध गरायो तपाईँले भन्नु त। तपाईँहरू गइसक्यो जनतालाई आश हुन्छ क्या, हाम्रो आए पिता भन्ने हुन्छ, पिताको जिम्मेवारी तपाईँले वहन गर्नु पर्यो गइसकेपछि। त्यसै कारण यस्ता पत्र पठाउनुभन्दा हिजो अस्ति हामी गएका थियौँ, हामीले दिएको छ कि छैन भन्ने कुरो तपाईँले हेक्का राख्नु पऱ्यो क्या यी कुराको। कमसेकम गइसकेपछि एउटा जाली दुईवटा जाली उपलब्ध गर्ने तरिका जानु न तपाईँहरू। हामीलाई गाली खुवाउने तरिकाले वडामा वडाका जनप्रतिनिधि छन्, आएका छन्, तिमीहरूका बाबुहरू भन भने बाबुहरूले केही पनि नदिनु भयो क्या। त्यही कारण यी कुराहरू चाहिँ हेक्का राखौँ, त्यो मेरो त्यो गाउँ हो भनेर नहेकौँ है। मेरो कुरा यति मात्रै हो।
म एउटा राखिहाल्नु, यो आर्थिक सहयोगमा 19बाट पनि एउटा कमल तामाङ दुइटै मृगौला फेल गर्नुभएको आर्थिक सहयोग।
पत्र आएको छ हजुर, पत्र आएको छ
होइन, म बोल्छु,
पत्र तपाईँले पनि एउटा स्वीकृति गरेर मात्रै आएको।
मैले बोलेँ है। ल, मेरो यो दुई तिनवटा कुरो महत्त्वपूर्ण कुरो छ। धन्यवाद छ हाम्रो मेयर साहब, उपमेयर साहब र हाम्रो प्रमुख प्रशासकीयज्यूहरू, हाम्रो कार्यपालिकाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, चाहिँ जनप्रतिनिधि।
र अध्यक्षज्यू, मैले तपाईँलाई थोरै थोरै ल एकछिन ल, यो उसको नि यो आर्थिक सहयोग सम्बन्धी पत्रहरू पठाउँदाखेरि यहाँले सिफारिस पठाउँदा चाहिँ त्यो व्यक्तिको ओपिडी कार्ड के के हुन्छ नि सपोर्टिङ डकुमेन्ट्स सहित तपाईँहरूले पठाउनु भयो भने चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो हुन्छ।
सबै हालेर पठाइदिनु।
सबै पठाएको छ, सबै पठाएको छ।
हुन्छ, धन्यवाद छ। र सबैलाई एकमुष्ट अभिवादन पनि गरेँ। र आजको बैठक साह्रै राम्रो भएको छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
खोइ
म फर्किन चाहन्छु कि यो सबैको आफ्नो आफ्नो विषय हो, यो हामी सबैको विषय हो। यो हामीले 2081 साल असार 7 गते,
अगेनजी।
2081 साल असार 7 गते शुक्रबारको एउटा बैठक हाम्रो यहाँ कार्यपालिकामा भएको थियो। त्यति बेला हाम्रो धरान सङ्गीत प्रतिष्ठानको पनि चाहिँ तपाईँको चाहिँ यो म पढ्न चाहन्छु। धरान सङ्गीत प्रतिष्ठानको पनि चाहिँ निर्णय गरेको कुरो, धरानको उर्वर सृजनशील माटोमा राष्ट्रिय रूपमा गायक गायिका, सङ्गीतकार, रचनाकार, कलाकारहरूलाई जन्माई धरानलाई विश्व सामु चिनाउन सफल धरान सङ्गीत प्रतिष्ठान धरानले साङ्गीतिक कार्यक्रम, सङ्गीत कक्षा सञ्चालनका साथै विभिन्न जात जाति भाषाभाषीको लोकबाजा सङ्ग्रहालय निर्माण गर्न प्रतिबद्धता साथ कार्यालय, प्रेक्षालय तथा सङ्ग्रहालय सहितको भवन निर्माण गर्न उपयुक्त स्थानमा जग्गा भोगाधिकार गर्न जग्गा उपलब्धको लागि माग गरे बमोजिम उक्त प्रतिष्ठानलाई वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भई आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो भनेर चाहिँ तपाईँको त्यति बेला नै एउटा चाहिँ हाम्रो निर्णय गरेको एउटा पेपर पनि यहाँ छ। र त्यस पछि हामीले 2 नम्बर वार्डमा चाहिँ हाम्रो मेरीगोल्ड स्कुल अगाडि नै 2 नम्बर वार्डमा चाहिँ हामीले चाहिँ जमिन भेटायौँ। हामीले नगरपालिकाकै हाम्रो वडाकै नगरका चाहिँ हाम्रो चाहिँ अमिनीहरू, नगरको हाम्रो रञ्जित अमिनीहरू लगेर चाहिँ 13 नम्बर वार्डको चाहिँ हाम्रो 14 नम्बर वार्डको अध्यक्षज्यूलाई पनि जानकारी गराउँदै, 3 नम्बर वार्डको अध्यक्षज्यूलाई पनि जानकारी गराउँदै त्यहाँ हामीले चाहिँ जमिनहरू चाहिँ हामीले पुरै त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ भएको जमिनवालाको जग्गावालाहरू घरवालाहरू सबै हेरेर सबै कुरा नाप्दाखेरि चाहिँ त्यहाँ जमिन 8देखि 9 9.5 धुर जमिन उपलब्ध भयो। मेयर साहब, उपलब्ध भइसकेपछि हामीलाई धरान सङ्गीत प्रतिष्ठानले एउटा पत्र हामीलाई दियो। दिइसकेपछि त्यही पत्रलाई टेकेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ धरान सङ्गीत प्रतिष्ठान को तर्फबाट एउटा पत्र चाहिँ हामीलाई त्यो वार्ड नम्बर 2 कै भएको कारणले गर्दाखेरि हामीलाई लेखेर वडा नम्बर 2लाई लेखेर दियो। 2 नम्बर वार्डलाई लेखेर दिइसकेपछि हामीले 2 नम्बर वार्डको कार्यालयको तर्फबाट चाहिँ धरान उपमहानगरपालिका हाम्रो मेयर साहबलाई हामीले यो पत्र योभन्दा अगाडि पनि हामीले बुझाएको छौँ। म यो पढेर अहिले सुनाउँदिनँ, हजुरलाई यो पत्र म दिन चाहन्छु र हजुरले चाहिँ यो हप्ता दिनभित्रमै अमिनीहरूलाई चाहिँ बोलाएर चाहिँ त्यहाँ चाहिँ जग्गाहरू एकपल्ट हेर्न लगाएर चाहिँ सम्पूर्ण मेयर साहबसहितको चाहिँ हाम्रो कार्यपालिकाको चाहिँ साथीहरूले जुन एउटा निर्णय गरिदिनु भएको छ तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो जमिन चाहिँ मेयर साहबले चाहिँ एउटा चाहिँ अनुरोध गरेर चाहिँ त्यो जमिन हेर्नको लागि 1-2 दिनभित्रमै पठाइदिनु हुनेछ र चाहिँ धरान सङ्गीत प्रतिष्ठानलाई उपभोग गर्नको निम्ति चाहिँ यो मैले पत्र यो बनाएर ल्याएको छु। यो मैले पढ्नु पर्दैन होला, म मेयर साहबलाई यो दिन चाहन्छु।
हुन्छ
यो चाहिँ एकछिन
ल
हजुरलाई नै मैले
मैले बसी बसी नै लिएँ ल।
होइन पक्का अरू छ नि मेरो दुईवटा कुरो यो सकिहाल्छु नि,
त्यो मेरो शब्द पनि बोल्नुहुन्छ, म बस्छु छ नि त मेरो शब्द त्यहाँ
बस्नु म बस्छु, त्यो अघि कुरो होइन।
होइन एकछिन न,
त्यो बोलिहाल्छु।
अब हाम्रो अर्को कुरो धन्यवाद छ यो धरान सङ्गीत प्रतिष्ठानलाई चाँडो त्यो जग्गा उपलब्ध हुनेछ। र अर्को कुरो चाहिँ मेयर साहब हाम्रो चाहिँ यो बालमैत्री घोषणा गरेको हाम्रो करिब थुप्रै दिन भइसक्यो, महिना भइसक्यो, 2 महिना भइसक्यो।
2 महिना भइसक्यो।
हाम्रो चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूलाई पनि चाहिँ हामी चाहिँ 3टा वडा अध्यक्षहरू चाहिँ 10, 3 र चाहिँ 2 नम्बर वडाको अध्यक्ष आएर चाहिँ हजुरलाई हामीले त्यो पत्र पनि चाहिँ बुझाएको छौँ, दर्ता पनि भएको छ, मेयर साहबलाई पनि जानकारी गराएको छौँ।
पत्र पनि दियो, दर्ता पनि भएको छ।
यो चाहिँ एउटा विधिवत रूपमा चाहिँ सबैले लिँदै आएको कारणले गर्दाखेरि यो पनि चाँडै चाहिँ यो बालमैत्री घोषणाको चाहिँ एउटा चाहिँ पाउनुपर्ने चाहिँ एउटा त्यो बालबालिकाको लागि नै हो, यो हाम्रो लागि होइन, कसैको निम्ति होइन। त्यसले गर्दाखेरि यो चाहिँ घोषणा गरे अनुसारको 5 लाख रुपियाँ बजेट पनि चाहिँ प्रत्येक जुन जुन वार्डमा बालमैत्री घोषणा हुन्छ त्यो वार्डलाई चाहिँ प्राप्त होस् भन्ने कुरो पनि राख्न चाहन्छु। र अर्को कुरो मलाई यहाँ के खड्केको छ भने यो हाम्रो रातो किताबमा आउँछ कि आउँदैन, मैले धेरैलाई सोधेँ, म एकदम अलमलमा परिरहेको छु उपमेयरज्यू, मेयर साहब। यो तपाईँको चाहिँ एउटा चाहिँ 9 लाख रुपियाँ चाहिँ एउटा विकासको लागि भनेर चाहिँ एउटा मेयर कोषबाट चाहिँ 9 लाख रुपियाँ दिएको चाहिँ खात उसमा चाहिँ आएको छ, अघि त्यो अहिले लेखिरहेको एउटा बुकमा आएको छ। तर त्यस्तै गरेर चाहिँ त्यो के भन्छ त्यो हाम्रो
के को कस्तो भन्नाले
उपमेयर भिजनबाट
रेड बुक
रेड बुकमा चाहिँ होइन, उपमेयर भिजन अथवा त्यो रेड बुकमा त आएको छैन, त्यसमा चाहिँ आएको छ, उपमेयर भिजनमा छ।
मेयरको छ।
त्यो चाहिँ हाम्रो कहाँको भन्नुहुन्छ भने त्यही तपाईँको चाहिँ अहिले जो धरान सङ्गीत प्रतिष्ठानले जहाँ जमिन पाइरहेछौँ त्यही ठाउँको चाहिँ बाटो, ड्रेन, नाला सम्पूर्ण कुरो बनाउनको निम्ति उपमेयर कोषबाट त्यो त्यहाँ आएको छ। अर्को चाहिँ तपाईँको एक वार्ड एक पूर्वाधारको चाहिँ 10 लाख रुपियाँ जुन चाहिँ भनेको छ त्यो चाहिँ वडा नम्बर 2 को चाहिँ हरायो, कहाँ हरायो त्यहाँ खोज्दा भेटेको छैनौँ हामीले। त्यो चाहिँ
अध्यक्षज्यू,
त्यो
के हो?
त्यो हुन्छ कि अलि तपाईँ पहिला त्यो बैठकमा हुनुहुन्न थियो,
अहिले
ए त्यो लिस्टमा आएको छैन, मलाई डर लागिरहेको छ।
तपाईँको यो विषयमा होइन सकिँदैन।
त्यो चाहिँ तपाईँको रातो किताबमा आओस् भनेर मैले अनुरोध पनि गरेँ कि। अब अर्को कुरो चाहिँ हजुर
ल यो यी के अरे यी खर्चहरूलाई चाहिँ हामीले अनुमोदन के अरे यो बिरामीहरूलाई कति दिने भन्ने बारेमा
होइन, म सकिहालेँ मेयर साहब, यो विविधमा मैले बोलेँ नि त, यो दुईवटा कुरो छ अब होइन।
होइन, यो गरिसकेर गर्दाखेरि हुन्छ।
अब यो हाम्रो
हाम्रो अर्को एउटा फेरि महत्त्वपूर्ण ऊ पनि छ, कुरा पनि छ।
अब अरू होइन, मैले सकिहालेँ। अब यो अलिकति यो हाम्रो बजारमा हाम्रो भेजराज हाम्रो भाइ हुनुहुन्छ, यसमा चाहिँ के भने बजारको चाहिँ त्यो गमलातिर तपाईँको फुलहरू विभिन्न किसिमको एउटा बजारतिर जुन राख्ने जुन यो त्यो व्यवस्था मिलाएको छ त्यसलाई पनि चाहिँ अलिकति चाहिँ राम्रो किसिमको चाहिँ डेकोरेसनको लागि पुतली बजार भयो, तपाईँको चाहिँ माथिल्लो बजारहरू भयो, छातो चोक भयो, बेसीलाइनतिर त्योतिर चाहिँ अहिले फुलहरू धेरै बिग्रिरहेको छ, त्यतापट्टि ध्यान जाओस् भन्न म चाहन्छु। र अरू कुरो चाहिँ मैले यति नै राखेँ मेयर साहब है।
म अलिकति मेयर साहब सानो होइन, म सानो कुरा मात्र
कति कति दिने भन्ने
ए यो भन्न
हे पाउँछु न, सानो कुरा। जस्तो अहिले हाम्रो मेयर साहब हाम्रो दुईको
अब नि मेयर साहब
दिनु न, बोल्छ नि।
अध्यक्षज्यूले जुन हाम्रो बालमैत्रीको कुरा उठाउनु भयो, त्यतिखेर हामीले पत्र 3जना वडा अध्यक्षहरू हामी आएर प्रमुख प्रशासकलाई दियौँ, उहाँले दर्ता पनि गर्नुभयो, हामीले दर्ता पनि गऱ्यौँ। तर त्यतिखेर बजेटमा हामी त्यो मिलाइदिउँ गर्छौँ भन्ने कुरा पनि भएको थियो। तर अब अहिले आएर यत्रो दिन भइसक्यो, त्यो रकम हामीले पाएको छैनौँ। किनभने त्यो बालमैत्री घोषणाको रकम भनेको त्यो हाम्रो अधिकारको कुरो, हामीले त्यो त्यसै मागेको होइन, किन पहिला पहिलाकोले लगेको छ। त्यो भएकोले यसलाई चाहिँ तपाईँले निष्कर्षमा भनिदिनु पऱ्यो कि हाम्रो अध्यक्षज्यूले तिमीहरूले पाउँछ नि पाउँछ भन्नु पऱ्यो, पाउँदैन भने पाउँदैन भन्नु पऱ्यो कि। मैले हिजो पनि हजुरलाई पनि कुरा राखेँ, होइन अहिले छोडिदिनु संसार, त्यस्तो होइन, स्पष्ट भनिदिनु पऱ्यो क्या तपाईँले यो कुरा चाहिँ पाउँछ कि पाउँछ, पाउँदैन पाउँदैन।
आउँछ नि,
यो हामी तपाईँको त्यो आउँछ अनि त्यो केटाकेटीलाई काम गराउने भन्ने कुरा होइन क्या।
यो भनिदिनुहोस्, पाउँछ कि पाउँदैन त?
त्यो पैसा लगेर हामीले स्कुलमा हाम्रो बालमैत्री घोषणा भएपछि त्यो स्कुललाई खर्च गर्ने हो। त्यो भएको तपाईँले यो क्लियर भनिदिनु चाहेको मलाई एकदम यो क्लियर
भन्नुहोस् त,
अध्यक्षज्यूहरूलाई मैले
एकछिन है कसो र त
यो विषयहरू धेरै धेरै विषयहरू चाहिँ अब यो कार्यपालिकामा आइरहँदाखेरि अब सम्बोधन गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने विषयमा हुन्छ कि हुँदैन भन्ने दुईटा चाहिँ नि प्रश्नको उत्तर चाहिँ छैन। यो बालमैत्री घोषणा हामीले बजेट निर्माण गर्दै गर्दाखेरि त्योभन्दा पछाडि सायद आएको होला होइन, अगाडि आएको।
होइन नि, अगाडि भएको नि हाम्रो अगाडि भएको
अगाडि दियो नि,
यसमा त्यसो भएदेखि हामीले बजेट निर्माण प्रक्रियामा सम्बन्धित चाहिँ यो विषयको महाशाखामा पनि पुगेको जस्तो लाग्छ र समितिमा पनि त्यो छलफल भयो नै होला।
ध्यान नपुगेको मात्रै हो।
मैले यहाँहरूलाई के चाहिँ भन्न सक्छु भने जस्तै अब एउटा सामाजिक विकास शाखामा एउटा मोटरसाइकल पनि छैन भनेर कुराहरू आइरहेछ, अथवा यो योजना महाशाखामा पनि मोटरसाइकल छैन भन्ने खालको कुराहरू छ। हामीले विषयगत महाशाखामा बजेट निर्धारण गर्दाखेरि हामीले पाइसकेको अवस्थामा त्यो महाशाखाबाट त्यो विषयमा छलफल भयो भएन, अथवा चाहिँ त्यो विषयगत समितिसँग छलफल भयो भएन, एउटा पाटो रह्यो, त्यतातिर नजाउँ। अब यी कुराहरूलाई चाहिँ हामीले डालोमा चाहिँ फन्ड राखेको भए यहाँबाट म दिन्छु भन्ने खालको कुराहरू छ। मैले यहाँहरूलाई के चाहिँ भन्न सक्छु भने बजेटहरू व्यवस्थापन गर्दा गर्दै हामीले कार्यालय सञ्चालनको प्रक्रियामा भएका बजेटहरूलाई उब्रेको ठाउँमा चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछु भन्ने मेरो तर्फबाट यहाँ नै हो। अर्को कुरा यहाँहरूलाई मेरो यही गुनासो छ, अब कतिपय कुराहरू काम गर्दै जाँदाखेरि कार्यपालिकामा सम्बोधन गर्नुपर्ने हुन्छ, अनि पहिला गरिस् फेरि पछिबाट किन प्रस्ताव ल्याइस् यहाँहरूले भनिदिनु हुँदाखेरि अलिकति काम गर्न चाहिँ अलिकति आँट आउँदैन रहेछ। यहाँहरूसँग धेरै कुराहरू चाहिँ समितिमा अथवा कार्यपालिकामा हामीले यहाँहरूसँग चाहिँ यहाँहरूको साथ र सपोर्टको लागि हामीले ल्याउँछौँ र बिचमा कार्यपालिकामा यस्तो वचन पनि लगाइदिनुहुन्छ, अलिकति क्वेसन मार्क राखिदिनुहुन्छ, अनि हामीलाई काम गर्ने हिम्मत हुँदैन, अनि गर्ने कसरी? बजेट छुटिएको छैन, म यहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने प्रयास गर्छु भनिरहेको छु, तर त्यो शीर्षकमा कसरी बजेट गयो भनेर भनिदिनु भयो भने त म त खतराकै भएँ। त्यसले गर्दाखेरि यो प्राविधिक कुराहरूले यहाँहरूले कार्यपालिका, नगर प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले गरेको कुराहरू कतिपय कुराहरू फ्युजन गरेर लानुपर्ने हुन्छ। सधैँभरि चाहिँ अब्जेक्सन मात्रै गर्दाखेरि हामीलाई पनि काम गर्ने अथवा यहाँहरूलाई यो तरिकाले म गर्छु भनेर भन्दाखेरि यहाँहरूको चित्त बुझेन भने कार्यपालिकामा उठाइदिनु भने त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो ठुलो कुरा होइन, दुईवटा कि तिनवटा वार्डमा गर्नुभएको छ होइन, तिनवटा वार्डमा 5 लाख नभए पनि 3 लाख 2 लाख कति गर्न सकिन्छ, अर्को चोटि लान सकिन्छ।
तिनवटा वार्डमा।
यो त तपाईँ हामीले सल्लाह गर्दै जाने हो। यो ठाउँबाट चाहिँ निकालौँ भनेर चाहिँ म प्रस्ताव ल्याउँला अथवा म गरौँला। यो त सुरुवाती फेजै छ। हाम्रो चाहिँ राजस्वको अनुमान गरे अनुसार आउँछ कि आउँदैन, कुन कार्यक्रम गर्न सकिन्छ, नगरेको कार्यक्रमबाट रकमान्तर गर्ने त यहीँ कार्यपालिकाबाट हो। त्यसले गर्दाखेरि विषयगत महाशाखाले प्रस्ताव चाहिँ लग्यो लगेन मलाई थाहा भएन, तर तपाईँहरूको चिठीहरू तपाईँहरूको गुनासो आइरहेका छन्, यसलाई सम्बोधन गरेर लाने प्रयास चाहिँ म गर्छु, तर फेरि कार्यपालिकामै ल्याउनुपर्छ, यो शीर्षकबाट गर्नुपर्ने हुन्छ, फेरि चाहिँ तपाईँको अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि यहाँहरूले काम गर्ने वातावरण चाहिँ मलाई बनाइदिनु हो भने म यहाँहरूको वचनलाई म सम्बोधन गर्नको लागि म प्रतिबद्ध छु।
हरेक कुरामा तपाईँ बसुन्जेल हामी सहयोग गर्छौँ कि सर, तर सिस्टममा आउनु पर्यो, सिस्टममा जानु पर्यो भन्ने मात्रै हो।
सिस्टम त त्यही त हो नि, तपाईँहरूसँग अनुमति लिने न हो।
हो, पहिला त्यो तरिकाले गएर यहाँ सुन्नुहोस् न, अनि 22 दिन 26 दिन अगाडि, 26 दिन सुन्नुहोस् न, 26 दिन तपाईँ 26 दिन अगाडि सूचना निकाल्ने अनि अहिले कार्यपालिकामा ल्याउने, यही हो सिस्टमको कुरा गरेको।
एउटा कुरा
हामी त जनताले चुनेर आएको, तपाईँ त हुन्छ नि लोकसेवा आयोग पास गरेर उपसचिव हुनुहुन्छ, सिस्टमको कुरा गरेको हामी त्यति मात्रै।
छैन, यसलाई अनियमित छ भने तपाईँको ठिक छ,
सिस्टममा गर्नु पर्यो नि।
तर मलाई काम गर्न सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने
तपाईँ बस्नुहुन्छ, तपाईँ 2 महिना बस्नुहुन्छ, 1 वर्ष बस्नुहुन्छ, हामी हुन्छ नि 3 वर्ष छौँ, वर्ष त तपाईँ बसिराख्नुहुन्न, 1 वर्ष बसे पनि तपाईँलाई हामी सहयोग गर्छौँ, तर सिस्टममा आउनु पर्यो, त्यति मात्रै।
कति राम्रो अन्डरस्ट्यान्डिङ भयो लास्टमा के अरे र यो ल यो के अरे बिरामीहरूलाई हामीले कति रुपियाँ के अरे हामीले चाहिँ सहयोग गरौँ त कसले भनिदिने यो विषयमा तपाईँहरूले नै भन्नु।
क्यान्सरको बिरामी हो,
एउटा दिनेशको र त्यो अर्को चाहिँ अलिक डेन्जर देखिन्छ। दिनेश र अर्को यसलाई क्याटेगोरी त्यो अलिक क्यान्सर लागेकोहरूलाई एक क्याटेगोरी गरौँ होइन, अर्को त्यो विपन्नवालाहरूलाई चाहिँ नि एक क्याटेगोरी गरेर गरौँ न। त्यो क्यान्सर जस्तै त्यो सोह्रको त्यो खुट्टा कुहेर फ्यात्त भयो, फेसबुकभरि भाइरल पनि भएको छ उहाँलाई, उहाँ र त्यो अर्को के अरे जिब्रोको क्यान्सरवाला हो, त्यो तिनीहरूलाई अलिक त्यही ढङ्गको गरौँ होइन, गरौँ। अब यो अर्को त्यो के अरे हाम्रो 5 के अरे 6 नम्बरको लागि अब पनि फेरि यहाँ फेरि के भन्ने आउनु लाग्यो, उसलाई पनि अब मिलाएर गरौँ।
होइन, त्यो क्यान्सरको त त्यो त तपाईँ हामी हेर्नै सक्दैन, त्यो त्यस्तो छ, दबाई गरेको छैन हामी।
क्यान्सर पीडितलाई त्यो एकदम कुहिए गाह्रो छ, तिनलाई उहाँहरूको नराम्रो के अरे एकदम त्यो उसलाई
र म मिडियाको साथीहरूलाई त्यो अलिकति उयो गरेर सहयोगको लागि पनि तपाईँहरूले त्यो गरिदिनु भयो भने, त्यहाँ खिचिदिनु भयो भने त्यो चाहिँ एकदम उसको कोही छैन, टेक्ने ठाउँ पनि छैन, समाउने हात पनि छैन।
30 गरिदिउँ, 6 नम्बरकोलाई 30 गरिदिउँ त्यसलाई।
त्यो तपाईँको एउटा कुरा चाहिँ अलिकति यसो सुरु गर्नु।
दुईटालाई 50 50, एउटालाई
अलिकति एउटा खगेनजीको एउटा दसैँ बजारको बारेमा।
यो अब एकछिन है।
होइन, 50 क्यान्सरवालालाई 50 50 भयो, त्यो अर्को 5 5 के अरे 6 नम्बरकोलाई 30 गरिदिउँ भयो।
पाँचको पनि
अनि पाँचको लागि 30 भयो।
ल अब पढेँ है मैले। ल धन्यवाद, लामो छलफल भएको छ, फेरि एकछिन आइ नै हाल्छ। र घ नम्बरमा चाहिँ नि अब यो 3 नम्बर र 3 नम्बरको त्यो घटना र उसको लागि 5-5 लाख मेयर कोषबाट दिने, साथै बिरामीहरू विशाल मगरातीलाई के अरे क्यान्सरको कारणले 50,000, के अरे तिर्सना कुलुङ 30,000, दिनेश पिठाकोटी 50,000 र 6 नम्बरको एकजना बिरामीलाई 30,000 दिने निर्णय गरौँ है। ताली बजाइदिनु। र अब यस पछाडि एउटा प्रस्ताव छ होइन, यो यहाँहरूले अब के भन्नुहुन्छ है? खगेनजी, हाम्रो राजस्व महाशाखालाई मैले समय
सबैमा नमस्कार। प्रमुख प्रशासकीय अधिकृत यो हामीले आर्थिक वर्ष चालु आर्थिक वर्ष 81-82 को बजेट तर्जुमा गर्दाखेरि हामीले स्रोत अनुमान गर्दा केही स्रोतहरू चाहिँ हामीले यो दसैँको अवसरमा बजार लगाउने, उत्सव महोत्सवको आयोजना गर्ने र त्यसबाट स्रोत जुटाउने भनेर चाहिँ छलफल गरेका छौँ। त्यो अनुसार अब हाम्रो यो 2081 सालको बडा दशैँ र तिहारको अवसरमा धरान उपमहानगरपालिकाले एउटा दसैँ सुलभ बजारको प्रबन्ध गर्ने र त्यसबाट स्रोत जुटाउने गरी एउटा कन्सेप्ट चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। यसको अवधि 2081 साल असोज 17 गते अथवा घटस्थापनाको दिनदेखि भाइटिकाको भोलिपल्टसम्म अथवा 2081 साल कार्तिक 19 गतेसम्म भनेर प्रस्ताव गरिएको छ। यो चाहिँ धरान 16 स्थित रङ्गशालाको तल्लो भाग जुन खेलकुद विकास समितिको ग्राउन्ड छ, जहाँ चाहिँ उत्सवहरू हुने गरेका छन्, त्यही भेन्यूलाई हामीले स्थानको रूपमा प्रस्ताव गरेका छौँ। यो स्थानमा हामीले उत्सव अथवा यो सुलभ दसैँ बजार लगाउँदाखेरि विगतमा केही वर्ष अगाडि यो महोत्सव हुनुभन्दा पहिले चाहिँ यो पब्लिक स्कुलको खेल मैदानमा सस्तो बजार लाग्ने गर्थ्यो। त्यतिखेर चाहिँ आम उपभोक्ताले चाहिँ सस्तोमा दाल, तेल, नुन, चिनी खरिद गरेको म आफैले थाहा पाएको छु। तर पछिल्लो समयमा यो क्रम चाहिँ बन्द भएको छ। तर यो पटक चाहिँ यो दसैँको अवसरमा, यो दशैँ तिहार लगायतका चाडपर्वको अवसरमा त्यस्तो किसिमको सहुलियत बजारको कन्सेप्टले यो आयोजना गर्नुपर्छ भनेर एउटा प्रस्ताव गरिएको छ। त्यसमा खास गरी 150वटा स्टलहरू रहने र त्यसमा विभिन्न प्रकारका स्टलहरूको परिकल्पना गरिएको छ। खास गरी हाम्रो खाद्यान्न किरानाका पसलहरू हुन्छन्, लुगा कपडा फेन्सी जुत्ता पसलहरू हुन्छ, स्थानीय उद्योगहरूले उत्पादन गरेका वस्तुहरू र अन्य विभिन्न पुष्प प्रदर्शनी लगायतका स्टलहरू चाहिँ प्रस्ताव गरिएको छ। र त्यो स्टलहरू लगायत त्यो निर्माण गर्नको लागि हामीले दुईवटा मोडल प्रस्तुतमा अलिकति एक्सर्साइज गरेका थियौँ। त्यो मध्ये चाहिँ सबै त्यो बजारको सुरुदेखि अन्तिमसम्मको अथवा हामीले चाहिँ सम्पूर्ण लगानी गर्ने र सम्पूर्ण त्यहाँबाट आयोजन गर्ने गरी चाहिँ यो समयमा खटेर गर्दाखेरि कतिपय कुराहरू हाम्रो प्राविधिक क्षमताभन्दा बाहिरका विषयहरू हुनाले हामी आयोजक नगरपालिकाले आयोजना गर्ने र संयोजन चाहिँ हामीले एउटा समिति मार्फत चाहिँ संस्थालाई जिम्मेवारी दिने भनेर चाहिँ यो परिकल्पना गरेको म यहाँ जानकारी गराउन चाहन्छु। म भनिसकेपछि
बैठकका मेयरज्यू, उपमेयरज्यू, कार्यकारी कार्यकारी महाशाखा शाखाका कर्मचारीज्यूहरू, विषय वडाका वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, यो मेलाको कुराहरू तपाईँहरू त जन्मिनु पनि भएको थिएन होला। के हुँदैछ, किन मेला स्थानीय सरकारले किन लाउनु पर्यो? सर्वप्रथम मेरो कुरा है, मैले विरोध गर्नु खोजेको होइन। मेला के को लागि लाउँदैछ? आमाको लाम्चा चुस्नु ले नपुगेर घुँडा चुस्ने बाउको हो कि? मेलाको अर्थ के हो? मेला धेरै प्रकारको हुन्छ, खाद्यान्न, मनोरञ्जन, अर्को मेला हुन्छ कृषि मेला, औद्योगिक मेला हुन्छ। तर हाम्रो उद्देश्य के हो? सरकारले कहिले कुन बेलामा कसरी मेला लगाएको थियो यो धरानमा, कुन सरकारले लायो, के को लागि लाउने भन्ने कुरो मेरो यहाँ आएको छ। त्यसमा के के जुवामा पर्ने खालको राख्नुहुन्छ कि हुँदैन? सबैभन्दा मेलाको मैले पब्लिक स्कुलमा बन्द गराउने पनि मै हो, सबैभन्दा मैले नदिएको पनि हो। पहिला पनि स्कुलको कुरा माथि लाउनुहुन्छ ठिकै हो, तर मेलाको उद्देश्य हुनु पऱ्यो नि। तर त्यो के लाउँदाखेरि तपाईँहरूले के भन्नुहुँदैछ भने स्थानीय सरकारले लाउने कस्तो खालको गजब विडम्बना कुराहरू आयो। यसबाट फाइदा कति हुन्छ र यसबाट घाटा कति हुन्छ, वास्तविक के को लागि लाउने हो? पैसै सङ्कलन गर्ने भने अरू पनि छन् व्यवसाय, गर्दै जाउँ न त नगरपालिकाले मेलै लाउनु भन्ने छैन। यसको दुर्घटना भयो भने नगरपालिका स्वयं आफै जिम्मेवार हुने कि? अहिले दुर्घटना हिजो अस्ति मात्रै 3 नम्बरमा पनि भयो। मेलाको अर्थ के हो? धेरै कुराहरू यहाँ मेला लाउनेहरू पहिला पहिलाकाहरू पनि छन्, तर मेला लाउँदाखेरि हाउजी भरे घुमाएर अर्को कुरा लगाएको भने त त्यो सबै जुवामा गनिन्छ। खास मैले भन्नु खोजेको तत्कालीन मेला लाउनु बेकार हो। मेरो उद्देश्यले, मेरो विचारमा मेला लाउनु भनेको फनफेयर मेला भनेको बाह्रै मास लाउने खालको एउटा मनोरञ्जनको हुन्छ, विभिन्न ठाउँमा पनि हुन्छ। तर यो दशै तिहार हेरेर यसो पैसा बटुलेर गर्ने खालको उद्देश्यले मेला लाउनु हुँदैन, किनभने ठुल्ठुलो मर्डर केसहरू, दुर्घटनाहरू पहिला पनि भएको छ। त्यसले गर्दाखेरि लाउँदाखेरि त्यति दिउँसो लायो, खाद्यान्नको विभिन्न लायो भने बेग्लै कुरो, तर रातभरि 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, 1 बजेसम्म मादक पदार्थहरू बेचबिखन त्यस्तो खालको भयो भने यो मेलाले राम्रो सन्देश दिँदैन। त्यो पनि सरकारले चलाउने हो, संस्थाले, कुनै संस्थाहरूले जिम्मा लिएर पनि यसको जिम्मेवारी घटना भयो भने त हामी पनि त्यसमा मुसिन्छौँ, हामी पर्छौँ।
हामी पर्छौँ।
किनभने धरान उपमहानगरपालिकाले चलाएको भनेपछि त हामी पनि त्यसमा समावेश, हाम्रो नै पनि जनप्रतिनिधिको हैसियतले त्यसमा हामी पनि समावेश भएको देखिन्छ। त्यसले गर्दाखेरि मेला लाउँदाखेरि दिउँसो 5 बजेसम्म लगायो भने ठिकै हो, त्यो पनि जुवाहरू हुँदैन। जुवा खेला र मनोरञ्जन कहिले पनि हुँदैन।
त्यो दसैँको बजार चाहिँ हो अध्यक्ष, त्यो मेला होइन, जहाँसम्म मैले बुझ्दा चाहिँ एकचोटि यो विषयमा
यो अर्को पालि बैठक राखौँ न ल त,
ल यति भन्दै मेरो भनाइ यति नै राख्न चाहन्छु।
ल अर्को बैठकमा गर्ने।
बैठक स्थगित
होइन, यो कस्तो भने गर्ने भने चाहिँ अहिले गरिहाल्नु पऱ्यो, किन आइसक्यो होइन। यो विषयमा केही छ भने तपाईँहरूलाई
मेला जस्तो विषय विविध ल्याउने हो कि एजेन्डामा ल्याउने हो?
होइन, छलफल
होइन, मेला जस्तो स्थानीय सरकार नीति बनाउने अनि मेला जस्तो विविध ल्याएर अनि छलफल गराएर हुनु त एउटा हाम्रो होइन मेयर साहब, हामीले क्षतिपूर्ति दिने एउटा सिस्टम बसायौँ।
गरेको होइन, छलफल गरेको क्या, यहाँ यस्तो विचार आयो भनेर।
मेयर कोषमा कति छ, घटना गऱ्यो भने मेयर कोषमै जाने हो,
जति छ त्यति दिन्छु म।
होइन, त्यो तपाईँ खुसी, तर मेलाको लागि चाहिँ एजेन्डा लिएर आउनु, छलफल गरौँ, भिड मिलाएर नगरौँ।
यसलाई यसो गरौँ न,
यो धरानको
होइन म अलिकति राखेँ ल यो विषयमा। अब यो धरानमा धेरै पहिलेदेखि कति वर्ष लागेर पनि इटरी विराटनगर लगायत दमक लगायत उर्लाबारी सबै ठाउँमा लाग्ने धराने जनताले चाहिँ कहिल्यै मनोरञ्जन गर्न नपाउने भन्ने खालको कुराहरू पनि आएको थिए होइन। अब यसलाई विकृति विसङ्गति हुन नदिने गरी लाउने नलाउने पनि अलिक लाउनु तपाईँहरूको पनि आफ्नो होला। यहाँ जति नै कुरा गरे पनि हामीले सम्बन्धित निकायमा हाम्रो ठाउँमा साथीभाइहरूसँग सरसल्लाह पनि गर्नुपर्छ होइन। सरसल्लाह गरौँ र यसलाई हामीले नेगेटिभ तरिकाले पनि नहेरौँ। कहाँ कहाँ लुपहरू छ त्यसलाई सच्याउने गरी हामी दलभित्र पनि आफ्नो राय सल्लाहहरू अब यो कुरो आएको छ होइन, यो विषयमा छलफल गरेर अर्को बैठकमा निर्णय गर्ने गरी आफै सल्लाह गर्दा उपयुक्त हुन्छ। अहिले यो कुरा आयो होइन, यो आइसकेपछि
अर्को बैठक अर्को महिना आउनु।
अब
ल यहाँ सबैजनालाई हार्दिक धन्यवाद,
होइन, यो एउटा विविधमा एउटा कुरो राखौँ भनेको फेरि हार्दिक धन्यवाद पनि
हार्दिक धन्यवाद,
होइन, एकछिन पर्खिन, हामीले चाहिँ कुरै राख्न नपाउने क्या हो यहाँ?
हार्दिक रात पनि पर्यो।
के हामीले राख्न पाइँदैन कुरो?
भन्नु न, भन्नु न, ल ल भन्नु न, के अरे तपाईँहरू
होइन, अब राख्ने बल्ल एउटा एजेन्डा छ, त्यो बल्ल बल्ल त्यो पनि बोल्नु भनेर उठेको। अब धन्यवाद जाउँ जाउँ भन्न थालिसक्नुभयो सबैजना। होइन, एउटा कुरा फेरि होइन, जस्तो अहिले धरान उपमहानगरपालिका 14 नम्बर वार्डको जुन विजयपुर चोकदेखि पिण्डेश्वर मन्दिरसम्म जाने बाटो नगरको बहुवर्षीय योजनामा पर्यो।
ए बस्नु न, बस्नु एकछिन, मौन धारण गर्नुपर्ने रहेछ।
अलिकति सुनिदिनु प्लिज साथीहरू, सुन्नु है, सुनिदिनु न।
म उठेको छैन है, म उठेको छैन, सबैजना बस्नु होला।
मैले एउटा सुन्नु, अहिले तत्कालको समस्या मात्र म राख्न चाहन्छु। विजयपुर चोकदेखि पिण्डेश्वरसम्म जाने बाटो नगरको गौरवको योजना परेछ, बहुवर्षीय परेछ। त्यसको लागि नगर लगायत विषयगत समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर त्यो योजना सुरु हुनुभन्दा अगाडिको अवस्था अहिले तपाईँलाई यति खाडल, यति ठुल्ठुला खाडल छन्, त्यहाँ त सवारी यातायात मात्र नभएर पैदल मार्ग हिँड्ने पर्यटकहरूलाई पनि साह्रै असुविधा भएको छ। त्यसको लागि तत्कालीन व्यवस्थापन गर्नको लागि चाहिँ मैले नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण योजना शाखाका प्रमुखहरू र अध्यक्षज्यूहरूलाई पनि मैले आएर स्थलगत निरीक्षण गरेर त्यसलाई के गर्न सकिन्छ हेरिदिनु पऱ्यो, गरिदिनु पऱ्यो। मैले बारम्बार यो कुरो राखेको अहिलेसम्म सुनवाई भएन। त्यो अहिले तपाईँलाई हिँड्नै नसक्ने अवस्था छ, त्यसलाई तत्कालको लागि के व्यवस्थापन गर्न सकिन्छ नगरबाट त्यो व्यवस्थापन गरिदिनु पऱ्यो।
हुन्छ, हस्, धन्यवाद छ। अरू कोही हुनुहुन्छ?
म 3-4 चोटि भएँ यो सूचना।
हुन्छ, म्यामलाई नै दिनु त।
मैले सम्बोधन अघि नै गरिसकेको छु। मैले फेरि पुनः सबैलाई नमस्कार गरेँ। यो विपदको कुरो अघि आइसकेको छ, अघि पनि हामी विपद समितिमा बसेका पनि थियौँ। एउटा व्यक्ति जुन विद्यार्थी एउटा ड्रेसमा हामीले गुमाउनु पर्यो, त्यो जतिको दुर्घटना धरानको बेइज्जत अरू हुँदैन, नहोस् पनि, अब नदोहोरियोस् पनि। विकास गर्दा विनाश हुन्छ, विनाश हुँदा पनि व्यक्तिको विनाश नहोस्, विकासै होस् भन्ने कामना गरौँ र मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्छु। 2 र 18 अघि पनि मैले भने, 2 र 18देखि बाहिर अरू हामीलाई अस्तिको बर्सातले कुनै वार्ड पनि बाँकी राखेको छैन। अझ माथि धरान 4 भेल्टर जाने बाटो जुन खरखरे थियो, त्यो खरखरे बग्रेको कारणले खोलामा आएर खरखरे बस्यो र यता उसमा पनि खरखरे बस्यो। त्यसले हाम्रो पानीको उच्च भाग बनायो। उच्च भाग बनाइसकेपछि घर घरमा छिर्यो र हामीले बनाएका संरचना, नगरपालिकाले बनाएका संरचना कम्तीमा पनि 10 देखि 11वटा पुलहरू अहिले जोखिममा परेका छन्। ती जोखिमबाट जोगाउनलाई तत्काल रूपमा त्यसमा हामीले ध्यान आकर्षण गर्नुपर्दछ। 4 जाने बाटो जहाँ सुत्केरी बिरामी भयो भने पनि एम्बुलेन्समा हालेर ल्याउन नसक्ने अवस्था छ। 20 नम्बर वार्डबाट सुत्केरी बिरामी भयो भने पनि बर्थिङ सेन्टरसम्म ल्याउन नसक्ने अवस्था छ। त्यसलाई चाँडोभन्दा चाँडो यहाँको स्रोत साधन प्रयोग गरेर बाटो पन्छाउने र बाटो हिँड्न लायकको बनाउनु हुन मेयर साहबको ध्यान आकर्षण गर्न चाहन्छु। 15को खोलाको बहाव चेन्ज भएर बस्तीमा अलिकति जोखिम बढेको छ, सँगसँगै सेउतीको पुललाई पनि जोखिम बढाएको छ। त्यो पुललाई बाइचान्स केही भयो भने हामी स्थानीय सरकार, सङ्घ सरकारले त्यसलाई फेरि पुनः बनाएर धरान 5 र 4लाई जोड्नको लागि लडतरो बजेट खर्च गर्नु पर्दैन। त्यसलाई पनि पहिले नै के गर्न सकिन्छ, सङ्घ प्रदेशमा पत्र पठाएर हुन्छ या कसरी हुन्छ, त्यसको मर्मत कार्यमा अगाडि बढोस्। तटबन्धनको क्षेत्र प्राय जति सेउती, सर्दु र के अरे यो हाम्रो मसाने खोलाको कारणले गर्दाखेरि तटबन्धन सही ठाउँमा र सही उपयोग नभएको कारणले र खोलाको बाघ बेला बेलामा हामीले चेन्ज गर्न नसकेको कारणले गर्दाखेरि खोलाले धेरै क्षति पुर्याएका छन्। 6 नम्बर वार्डमा पनि त्यसै गरी क्षति भएका छन्। तुरुन्त यसलाई सङ्घ प्रदेशसँग सहकार्य गरेर विपद व्यवस्थापनसँगको बजेट प्रदेश र सङ्घमा पनि हुन्छ। हाम्रो नेतृत्व दुवै नि दुईजनै गएर काठमाडौँ वा कोशी प्रदेश गएर त्यहाँसँगको बजेटसँग सहकार्य गरेर चाँडोभन्दा चाँडो ती क्षेत्रलाई राहत पुर्याउने काम मिलोस्। अर्को भनेको खाल्टाखुल्टी, धेरै बाटाहरू खाल्टाखुल्टी, पिचै भएका बाटाहरू पनि खाल्टाखुल्टी छन्। त्यहाँ सफारी कहिले पल्टिन्छ, कहिले टेम्पू पल्टिन्छ। हामीसँग रोलर छ, हामीसँग टिप्पर छ, हामीसँग जेसिबी छ। ती स्रोत साधनलाई प्रयोग गरेर ती खाल्टाखुल्टी चाँडोभन्दा चाँडो पुरिएर हाम्रा जनताहरूलाई हिँड्न लायक बाटो बनाइदिनु हुन हाम्रो मेयर साहबलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले हाम्रो जालपा रोडदेखि मासतिरपट्टिको एउटा घर अस्ति पनि हामीले 20 लाख रुपियाँ पैसा त छुट्यायौँ, तर त्यसलाई सही समयमा सदुपयोग गरेन भने 14को माथि सखुवाको रुखदेखिको त्यो भाग बग्ने अवस्थामा छ। त्यसलाई चाँडोभन्दा चाँडो बजेट विनियोजन गरेर चाँडोभन्दा चाँडो त्यसको निर्माण कार्यलाई अगाडि बढाउन मेयर साहबको ध्यान आकर्षण गर्दछु। त्यसै गरी आडा रोडको ड्रेन पहिले त खोलै थियो, पछि त्यो ड्रेनमा परिणत भयो। त्यो ड्रेनमा परिणत भएको आडा रोड जुन माथिपट्टि उठाइएर वाल उठाइएर बाटो बनाएको छ, तल्लोपट्टि पनि ड्रेन छ। त्यहाँ अस्ति पनि एउटा बच्चा त्यसै गरी बगाएर ल्याएर हतार खुट्टो दिएर, अलिक राम्रो मान्छेले खुट्टो दिएर बच्चा उद्धार गर्यो। त्यो स्ल्याब बनाउनलाई प्रदेश सरकारसँग र सङ्घ सरकारसँग पत्राचार गरेर र त्यसको वाल पनि भत्किन आँटिसकेको छ, त्यसलाई विपदबाटै वाललाई पुनः संरचना गरी त्यो ड्रेनलाई छोप्ने एउटा वातावरण हुने गरी सङ्घ र प्रदेशसँग समन्वय गरेर चाँडोभन्दा चाँडो त्यसलाई पनि बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण बाढी पीडितबाट कसैको घर भत्केको छ, कसैको दोकानभित्र पसेर सामग्रीहरू 13 नम्बर वार्डको एउटा सपिङ कम्प्लेक्स छ, पूर्ण रूपमा सामान क्षति भएका छन्। त्यस्ता सामग्रीहरूलाई उहाँहरूलाई केही राहत दिन सकिन्छ कि नगरबाट केही अनुगमन गरेर राहतको केही गर्न सकिन्छ भने सबै अनुगमन गरेर हेरेर राहत दिने ठाउँलाई थोरै, धेरै दिन नसके थोरै थोरै भने राहत दिनलाई मेयर साहब र उपमेयर साहबको ध्यान आकर्षण जाओस् भन्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार।
अब एक मिनट मौन धारण गर्ने भनेको नि।
के अरे अब छोटो छोटोमा राखौँ है, के अरे
मैले अघि मैले
त्यसो गर्नु मेरो साहब, कोही नै हामी खाना खाएर रातभरि
छोटो छोटोमा, होइन होइन त्यस्तो नभन्नु न, के होइन अरूलाई पनि सम्मान गरौँ न, होइन हामी
होइन, रातभरि बस्नु न। अनि यहाँ नखाने त भोक लाग्छ होला नि त।
यसो गरौँ
ए भर्खर ऊ खाइराख्नु भएको छ त हौ,
होइन
वडा अध्यक्षज्यू,
बोल अरूलाई पनि बोल्नु दिनु नि।
यसो गरौँ न, यो अलिक मर्यादित तरिकाले बसौँ न है क्वेसन।
उहाँलाई म एउटा निवेदन गर्न चाहन्छु। हामीले बोल्दाखेरि मैले पहिले पनि भनेको छु, कार्यपालिकाले बोल्दा कतिपटक बोल्ने, वडा अध्यक्षले बोल्दा कतिपटक बोल्ने, र अर्काले बोलेको सुन्ने नसुन्ने, आफूले बोलेको कुरो मात्र सही हो भन्ने मानसिकताबाट हामी गइरहेनेछौँ।
आफू चाहिँ बोल।
त्यो कुरा ध्यान दिनु। अर्को कुरो म के भन्न चाहन्छु भने हामीले राख्दाखेरि कति राख्ने, एउटै मान्छे पटक पटक उठेर बोलिराख्दा त अरू बोल्ने पालो पनि त आउनु पर्ला। सबैले आफ्नो आफ्नो वडाको के अरे सामसामिक कुरो त राख्ने विचारहरू हुन्छ, त्यो राख्न त पाउनु पऱ्यो होला। र कसैले बोल्दाखेरि बोलिराख्दा उसले बोलेको सुनिराख्नु पर्ने र अर्काले बोल्दा उसले ट्याक्कै बोली काटिदिने पनि होइन। उहाँको कुरा सक्नु थियो, बोल्नु। तपाईँ हामी भनेको एउटा पार्लियामेन्ट हो नि यो त, तल्लो निकायको पार्लियामेन्टमा तपाईँ हामी एउटा चाहिँ बौद्धिक भएर आएका हौँ। यहाँ हामी के भन्छ, अर्काले बोलेको कुरो सुन्नु चाहँदैन, त्यसरी होइन। हामीले कसको पालो बोल्ने, पटक पटक एउटैजनाले मात्रै बोलिरहेको त्यो समय खर्च नखर्चौँ। मैले के मात्रै भने मनोहरपुरमा म थोरै के अरे मेयर साहबलाई मात्रै अघि सम्बोधन गरिरहेको छु, हजुरलाई मेरो थोरै निवेदन। धरानको महानगरपालिका मध्येमा 11 नम्बर वडा सुगमको दुर्गम नम्बर अहिले भनौँ बगाइएको चाहिँ विद्यार्थी पनि त्यही वडामा पऱ्यो र त्यही के अरे एउटा बिचको खोलाले गर्दाखेरि त्यो चाहिँ क्षति छ। तपाईँ हामी आफै अवलोकन गरेका छौँ, विभिन्न कुरो कुदिरहेको छौँ, हेरिरहेको छौँ। र पनि अहिले मैले राख्नै पर्ने कुरा चाहिँ नि त्यो मेरो हिजो चाहिँ के अरे खेतै खेत भएको चाहिँ के अरे ठाउँलाई अहिले बस्ती भएको हुँदाखेरि धेरै के अरे घरहरू बनेको हुँदाखेरि त्यहाँनिर
बाटोको एकदम चाहिँ के अरे आवाज जावत उनीहरूले बाटो त बनाएको छ, तर अघि नै बाटोको कुरा त हामीले गऱ्यौँ, त्यसमा हामी चाहिँ खुसी पनि छौँ। तर अहिले मेरो भनाइ तपाईँलाई, हामीले मिसगिटीको निवेदन गर्दै हुँदाखेरि हजुरले तपाईँ आफै जानु पर्दैन त्यहाँ, तर हाम्रो निवेदनलाई तपाईँले स्वीकृति गरिदिएर हाम्रो चाहिँ बलबुतामा त्यहाँबाट चाहिँ के अरे खोला के अरे 11 के चाहिँ एरिया पनि धेरै, त्यही खोलाबाट मिसगिटी निकालेर हाम्रो आफ्नै टिप्परमा आफ्नै ट्र्याक्टरमा र चाहिँ हाम्रो चाहिँ के अरे स्थानीय र चाहिँ वडाको लगानीमा लगाउन सक्ने खालको त्यो एउटा चाहिँ इजाजत दिनु होला। तपाईँ आफै कुद्नु पर्दैन जेसिबी के टिप्पर लिएर। तपाईँले मलाई फोन गर्नुभयो, फोन गरेपछि म आएँ तर तपाईँ हिँडिदिनु भयो। त्यो गर्दा त के हुन्छ भन्दाखेरि त्यहाँको स्थानीयले हाम्रो चाहिँ हैसियत के देखिदिन्छ? वडा अध्यक्ष, वडा जन के अरे कार्यपालिका सदस्य भन्दा त मेरै रहेछ त हाम्रो सर्वोपरि, तपाईँ नै हो नि सर्वोपरि त। तर पनि वडा अध्यक्ष र चाहिँ वडा अध्यक्ष जनप्रतिनिधि नगर प्रमुख उपप्रमुखको त सम्बन्ध त गाढो हुनु पऱ्यो होला, किनभने हाम्रो क्षेत्र हो त त्यो पनि। हामीले हाम्रो वडामा काम हामीले गरेको पायौँ भने त तपाईँको श्रेय हो। फलाना नगर प्रमुखको पालामा फलाना वडा अध्यक्ष यति राम्रो काम सहजपूर्ण चाहिँ काम गरिराख्नु त, विकास गरिराख्नु त भन्ने त तपाईँलाई नै जाला। त्यस कारण मेरो निवेदन, हाम्रो निवेदनलाई यहाँले, किनभने मेरो एकदम विडम्बना मैले भने सुगमको दुर्गम वडा हो। अहिले तपाईँले देख्नुहुन्छ, तपाईँ त कुदी पनि राख्नु भएको छ, तर पनि त्यो के अरे बाटो बिचमा बिछ्याउँदाखेरि स्थानीयलाई मैले 40% के अरे 50% भनेको छु, म वडाले 50% भनेको छु। यो गरेर पनि नगर प्रमुखको मात्रै मुख ताकिराख्दा, नगरपालिकाको मात्रै मुख ताकिराख्दा हाम्रो बाटो कहिले पनि नबन्ने भयो, हाम्रो बाटो कहिले पनि नपुरिने भयो। हाम्रो दुईवटा जेसिबी छ, दुईवटा चाहिँ टिप्पर छ, त्यो टिप्पर कहाँ पुर्याउनुहुन्छ? 6 नम्बर वडामा म माग्न आउँछु, 6 नम्बर 5 नम्बर वडाको साथी चाहिँ आएर पर्खिरहेको हुन्छ, म माग्न आउँछु चाहिँ के अरे 4 नम्बर वडाको साथी पर्खिरहेको हुन्छ, म माग्न आउँछु चाहिँ अरू। अनि मैले के भने म त नभनी जान्छु, किनभने भन्ने ठाउँै छैन, सबै साथीभाइको दुःख त्यतिकै हो। त्यसले गर्दा मेरो यहाँ हजुरलाई यहाँलाई निवेदन चाहिँ के मात्रै भने आजको कार्यक्रमलाई हामीलाई वडामा लापरवाही नगर्ने गरी, कसै ठेकेदारलाई बिक्री नगर्ने गरी, कसै चाहिँ आफन्तलाई नदिने गरी, जहाँ जुन विषयवस्तुको लागि प्रयोजनको लागि निवेदन आउँछ त्यो निवेदनलाई सहज रूपले के अरे कार्यान्वयन गरिदिने वातावरण बनाइदिनुहोस्। हामी त्यसलाई सहज सुरेर हाम्रो तपाईँलाई पनि सहजता हुन्छ, बरु अनुगमन गरौँला, लायो लाएन भने हजुरहरूकै पनि एउटा टिम बनाएर अनुगमन गरिदिन म अनुरोध गर्दा मैले यति मात्रै भने यसो म मेरो बोली मेरो भनाइ यही सकेको।
अब 6को पनि होला नि, सबै आइसकेको छ। अब दुई दुई
अब बोलौँ धेरैपल्ट उठ्छ है, बस्ने मेयरज्यू, उपमेयरज्यू, प्रशासन प्रमुखज्यू,
अध्यक्षज्यूले बोल्नुहोस्, त्यस पछाडि यहाँ उहाँ
वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू र शाखा प्रमुखज्यूहरू र पत्रकार साथीहरू सबैलाई कृष्ण न्यानो अभिवादन, नमस्कार। अहिले विगत 13 गते गएको बाढीले 13 नम्बर वार्डदेखि तल 8 र 19, उच्च 8 र 19 पर्छ, काहीँ अछुतो राखेको छैन। कार्यपालिकाको बैठकमा त्यो एजेन्डाहरू पनि आउँछ होला, तत्काल कहीँबाट बजेट निकालेर ठुलो क्षति भएको ठाउँमा त्यहाँ मर्मत गर्नुपर्छ होला भन्ने राख्नुहुन्छ होला भनेर, तर 22-23वटा एजेन्डामा त कुनै पनि एजेन्डा देखिएन। यस्तो स्थिति भएको छ। मेयर साहबलाई मैले म वडा अध्यक्ष भएर आएँ 2 वर्षदेखि हाम्रो 9वटा पुलको प्रत्येकपल्ट टिपेर यो जीर्ण अवस्था छ। मेयर साहब यो पुल मुनि बनाउनुपर्छ, ढलाइ गर्नुपर्छ, मैले लिएर आएँ, भूपेन्द्र सरलाई लगेर देखाएँ त्यतिखेर र हेर्नु पनि भयो यो नबनाइ हुँदैन। आज यस्तो स्थिति भएको छ। अब हिजो आएको बाढी यस्तै बाढी दुईपल्ट आउने भने पुल पनि बगाउँछ, आरसिसी वालहरू पनि भत्काउँछ। अब घरहरू भत्काउने जोखिम अवस्थामा छ। जनताहरूले अब हाम्रो घर भत्कायो भने जनप्रतिनिधि तिमीहरूको घरमा डोजर लिएर आउँछौँ भन्न थाल्नु भएको छ। को आउनुभयो हेर्न प्रतिनिधिहरू? अहिले मैले उपमेयरज्यूलाई पनि अस्ति उपमेयरज्यू हजुर एकपल्ट आइदिनुपर्छ अनुगमन गर्न भनेर उपमेयरज्यूलाई पनि मैले बिन्ती बिसाएँ। अब यस्तो स्थिति छ, अहिले हामीले थोरै पैसा खर्च गर्दा त्यो आरसिसी वालहरू बन्छ। वडाले एकपल्टमा 10-10 लाख खर्च गरेर 10 वर्ष अगाडिदेखि बनाएका वालहरू छन्, ती वालहरू भत्क्यो भने हामी नगरपालिका बनाउन सक्दैनौँ। आज 4 लाख 5 लाख रुपियाँ खर्च गरेर ती वालहरू बच्छ भने किन काम नगर्ने, किन कार्यपालिकामा एजेन्डा ल्याएर कहाँबाट शीर्षक कुन शीर्षकबाट ल्याएर काम गर्न सकिन्छ, काम नगर्ने। यो काम गरिएन भने एकदम हामीलाई गाह्रो छ, हामीलाई वडा बस्न पनि गाह्रो छ। जनता घर बगायो भने त्यही हामी ठुलो ठुलो हेर्नदेखि बाहेक अरू केही रहँदैन। मेयरज्यू, उपमेयरज्यू, मेयर साहब त फेरि 15 दिनको लागि जाँदै हुनुहुन्छ, हामीले आएर कहाँ गुहार्ने, कसलाई निर्देशन दिएर हुन्छ, यो के गरेर हुन्छ, वातावरण शाखालाई आएर भन्यो प्राविधिक पठाइदिन्छु भन्नुहुन्छ, ल आज छुट्टी हुन्छ विपदको बेला। यो त अस्तिको बाढी भनेको भुइँचालो हो, भुइँचालो आए जस्तै हो नि त्यो। छुट्टी भनेर शनिबार अनुगमनै भएन।
हामी जनप्रतिनिधि जतिखेर पनि खट्न तयार छौँ, आएर कमसेकम हामीलाई टाइम हेरिदिनुहोस् भन्दा हामी खोलामा छिरेर नाप्न तयार छौँ। यसलाई तुरुन्त मेयर साहबले निर्देशन दिएर यहाँ भएका जुन खोला हाम्रो 9 नम्बर र 10 नम्बरको सिमानामा पर्ने यिनीहरूको आरसिसी वाल पुलहरू बचाइदिन म विनम्र अनुरोध गर्दछु। जनता बचोस्, जनता बच्यो भने हामी बच्छौँ। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सर्वप्रथम त आज यो हाम्रो कार्यपालिका बैठकका सभाध्यक्ष धरान महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र प्रशासकीय अधिकृतज्यू, 20वटा वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार बन्धुहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले चाहिँ थोरै समयमा छुटेको मात्रै कुरा अघि भर्खरै सिर्जना म्याडमले चाहिँ जुन विपदको अविरल वर्षाको कारणले गर्दाखेरि भन्दै जाँदाखेरि धेरै भएर होला, सायद छुट्यो होला जस्तो लाग्यो मलाई। हाम्रो पनि 8 नम्बर धरान 8मा चाहिँ 3 ढागे चाहिँ त्यो पहिला चाहिँ तपाईँको चाहिँ सानो तपाईँको खोल्सी 3 ढागे खोला होइन, खोल्सीको रूपमा थियो, तर अब अहिले चाहिँ त्यसलाई हामीले चाहिँ 3 ढागे खोलाको रूपमा चाहिँ त्यो चाहिँ परिणत भएको छ। त्यो खोलाको रूपमा परिणत हुनको लागि चाहिँ तपाईँको चाहिँ धरान 8 नम्बरको मात्रै पानीले होइन, त्यो चाहिँ तपाईँको 3 ढङ्गे खोलामा चाहिँ धरानका अधिकांश वार्डको ढलहरू त्यो खोलामा निकास गरिन्छ। तर तपाईँको चाहिँ अहिलेसम्म अब हामीले चाहिँ त्यहाँ चाहिँ यस के अरे तपाईँको अगाडि चाहिँ आधी जति चाहिँ त्यहाँ खरे करिडोर निर्माण भइसकेको अवस्था छ। अब आधी बाँकी छ, त्यो जति आधी बाँकी भएको चाहिँ अति जोखिम भएको छ। जोखिममा पनि अहिलेको यो जुन अविरल वर्षाको कारणले गर्दा लगभग लगभग त्यहाँ चाहिँ 4-5 घर चाहिँ विस्थापितै हुने अवस्था छ। र अनि त्यसमा चाहिँ तपाईँको लाङ्गाली के अरे बाल विकास केन्द्र त आधी जति झरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म चाहिँ मेयर साहब, उपमेयर साहब र अनि कार्यकारी सर र अनि वडा अध्यक्षज्यूहरू सम्पूर्णमा अनुरोध मैले के गर्न चाहेँ भने अब अघि चाहिँ 9को अध्यक्षज्यूले भनेको जस्तो अब विशेष गरेर मेयर साहब र उपमेयर साहबसँगै चाहिँ के अरे अलिकति बढी अपेक्षा छ, किनभने अब त्यो खरे करिडोर चाहिँ तपाईँको चाहिँ निर्माण भइसक्दाखेरि त लगभग हाम्रो कार्यकालै सिद्धिने होला जस्तो लाग्छ होइन, हामीले नै बजेट विनियोजन गर्दाखेरि। त्यसले गर्दाखेरि अब कुन स्रोतबाट हुन्छ त्यसलाई चाहिँ तत्काल त्यो जोखिम क्षेत्रमा चाहिँ तत्कालै त्यसलाई चाहिँ व्यवस्थापन गरियोस् भन्ने चाहिँ मैले चाहिँ अनुरोध राख्दै र अनि अर्को पनि सानो कुरा के भने सभागृह हाम्रो धरानको चाहिँ तपाईँको चाहिँ मुटु सभागृह वरिपरिको बाटो चाहिँ यो अविरल वर्षाको कारणले गर्दाखेरि ठुल्ठुलो खाडाहरू परेको छन् रहेछ। त्यो खाडामा चाहिँ कतिचोटि चाहिँ त्यहाँ एक्सिडेन्ट पनि भएको छ।
किन बाँदर मात्रै छ, अरू
त्यसले गर्दाखेरि त्यो मर्मत कार्य पनि तत्कालै होस् भनेर ध्यान आकर्षण गराउँदै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्दछु।
बाँदरवाला पनि त
हस्, धन्यवाद, नमस्कार।
म बोल्छु।
अब अध्यक्षज्यूको लास्ट है, ल सबैको आइसक्यो।
यहाँहरू सम्पूर्णलाई नमस्कार। यो अस्ति 13 गतेको बाढीले गर्दाखेरि आज हामीले निरीक्षण गर्दै आयौँ खरे खोलामा। यो चारवटा पुल चाहिँ जीर्ण अवस्थामै छ। यो कहिले भत्किन्छ भन्ने टुङ्गो छैन र सबै वालहरू पनि भत्किसकेका छन्। अब यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्तै निर्माण गर्नुपर्ने हुन्छ। र अर्को कुरो, यो वडा समिति अगाडि पार्क छ, त्यो पार्क चाहिँ अहिलेसम्म हामीलाई हस्तान्तरण गरेको छैन। त्यो पार्कमा केटाकेटीहरू गएर खेल्ने ओर्ने त गइरहेछन् र त्यहाँ घाँसहरू उम्रेर ठुल्ठुलो घाँसहरू उम्रेर बिजोग भइरहेछ। फुलहरू रोपेको थियो, त्यो पनि सबै मरिसके, घाँसले गर्दाखेरि खत्तम भइसकेछ। अनि यो अहिले 1 नम्बर र 13 नम्बर वार्डको जुन बाटो बनाइएको छ त्यो अहिले सुस्त छ, बाटै बनेको छैन। सुस्त के भएर भयो? त्यो मान्छेहरूलाई चाहिँ हाम्रो जनताहरूलाई त्यो ड्रेनमा स्ल्याप्न र हिँड्न ओर्न पुरै अप्ठ्यारो भइरहेछ। मेयर साहब, अब मङ्सिरमा सक्नुपर्ने यसले अहिलेसम्म केही गरेको छैन। त्यो पनि तुरुन्तै मेयर साहबले त्यो ठेकदारसँग हामीले कन्ट्याक्ट गरेको, कन्ट्याक्टमा आउँछु आउँछु भन्छ, आएकै छैन। त्यो 4-5वटा घरलाई चाहिँ यस्तो बिजोग भइरहेछ। ऊ कृषि बजारदेखि मुनतिरको घर एकदम गहिरोमा छ, त्यहाँ 3वटा भर्याङ लगाइदिन्छु भनेको थियो, अहिलेसम्म लगाइदिएको छैन। बुधबार बुधबार भन्छ, करिब करिब 3-4 महिना भइसक्यो, यस्तो बिजोग भएर बसिरहेछन्। अनि अर्को यो सोलर अस्ति पनि कुरा अरे, सोलर एउटै बल्दैन। यो छाता चोकदेखि लक्ष्मी चोकसम्मको, अनि यो पृथ्वी पथतिर पनि 3-4वटा छ, त्यो एउटै बलेको छैन। त्यो सोलर नबलेर कतिवटाले चाहिँ झ्याप्याक झ्याप्याक गर्छ, त्यो कामै दिँदैन।
त्यो सोलरको पनि मेसाब त्यो जीर्ण अवस्था भइसक्छ, कुनै कुनै सोलर त लड्न पनि आँटिसक्यो, त्यसले क्षति हुन्छ भन्ने डर छ। अनि यो अहिले उसमा के अरे बादलले चाहिँ मेसाब अहिले 1 नम्बर वार्डमा बिहान पख मर्निङ वाक गर्ने मान्छे डराइसक्यो, त्यस्तो कुरा। हजुर, अब यसको लागि के गर्ने हो? मान्छेलाई टोक्ने ओर्ने बिहान 5देखि 5:30 6 बजेसम्म चाहिँ पुरा बजारभरि बाँदरै बाँदर हुन्छ, सडकभरि। यसको नियन्त्रण चाहिँ कसरी हुन्छ? हुन त 1 नम्बर वार्डको मात्रै बोलेर के गर्नु, सबै वार्डलाई दुःख छ, उहाँहरू बोल्नुहुन्न है, कोही बोल्नुहुन्न
अहिलेलाई चाहिँ साँच्चै नै नगरले सबभन्दै योजना बनाएर चाहिँ नगरले नै बजेट छुट्याएर चाहिँ यो
है। अब यसको समर्थन भयो, योजना बनाएर के गर्ने हुन्छ?
अब अर्को पालि बजेट छुट्याउनु पर्छ।
छन त छ नि, यो नियन्त्रण गर्ने, नियन्त्रण गर्नु।
ल ठिक छ, ठिक छ, हुन्छ।
एकतालमा हजुर यहाँहरूलाई सम्बोधन नगर्नु अगाडि सम्बोधन गरेँ। मेयर साहब एउटा सन्दर्भमा मैले सम्बोधन गरेँ यहाँहरूलाई। सबभन्दा ठुलो कुरो धरानामा जटिलता हाम्रो कार्यपालिका सदस्यले भन्नुभयो, त्यो सबै कुराहरू यहाँले मनमा राखिदिनु भएको होला। र एउटा कुरा चाहिँ मलाई यहाँ अलिकति धेरै कुराको युट्युबर भाइहरूले पनि पत्रकारहरूले पनि खोजेको खोजेको हुन्छ। त्यो स्वास्थ्य चौकी भवन, आधारभूत स्वास्थ्य चौकी भवन चाहिँ जीर्ण अवस्थामा पुग्ला अवस्था आइसक्छ। किनभने यत्रो वर्ष भइसक्यो बनेर हामीले चाहिँ नि एउटा नदिने जग्गा पनि धराना 8मा 1.5 कट्ठा जग्गा एउटा हिमाली सामुदाय के अरे हिमाली गुम्बा भन्नेले दिनुभएको छ। अब त्यत्रो जग्गामा भवन तयार भएको छ, तर त्यो स्वास्थ्य चौकी त्यहाँ सार्न सकेका छैन हामीले, किनकि त्यहाँ छेकबार पनि छैन। हामीले 2.5 लाख रुपियाँको चाहिँ छेकबार भनेर चाहिँ एउटा चाहिँ एस्टिमेट गरेर नगरपालिकामा पठाएको थियौँ, त्यो कार्यान्वयन नै भएको छैन। अनि त्यहाँनिर अब त्यहाँनिर के अरे प्राविधिहरू जो चाहिन्छ त्यो प्राविधिहरूमा पनि मैले भनेको छु बारम्बार दुईवटा अपाङ्गहरू दिनुभएको छ।
हजुर
त्यो के हो त्यो दुईवटा अपाङ्ग दिएर एउटा बिरामीलाई बेडमा लानुपर्ने कि उनीहरूलाई बेडमा लानुपर्ने?
हजुर
अनि भर्खर एउटा नवीन राई भन्ने जानुभएको छ र अवस्था जीर्ण छ, त्यो लथालिङ्गै छ। किनभने खानेको के अरे खानेपानीको पाइप त्यसैभित्र फ्यालिदिएको छ, अब बाहिर लगौँ चोरेर लान्छ भने त्यो मिटर डरलाग्दो छ। अब माथि वाङवाङदी छ, वरिपरि छेकबारै छैन। मैले बारम्बार यहाँनिर चाहिँ हिजो अस्ति चाहिँ 2.5 लाख रुपियाँको त्यो एस्टिमेट गरेर पठाएको छेकबारको लागि सुनाइ पनि भएको छ, निवेदन पनि दिएको छु। अनि अर्को कुरा अब यति भने मैले, अनि बाढीले जुन 13 गतेको जुन नोक्सान भएको छ बाढीले के अरे हाम्रो कार्यकारी प्रमुखजीले त्यसको प्रतिवेदनहरू के के छ पठाउनु भन्नुभएको छ। हिजो हामी गयौँ प्राविधि लिएर सबै गएको छौँ, त्यहाँ चाहिँ लगाएर करिबन करिबन 82-83 लाखको चाहिँ हामीले एस्टिमेट गरेर हजुरलाई पठाएको छौँ त्यो पत्रमा। तर त्यो छिटोमा छिटो होस्, त्यहाँ जोखिमपूर्ण भएको छ, त्यो जोखिमपूर्ण मान्छे बचाउनको चाहिँ यहाँले अत्यन्तै त्यो उहाँहरूले जुन चाहिँ पठाउनु भएको छ एउटा फर्म, त्यो फर्मलाई चाहिँ हामीले कार्यान्वयन गरेर पठाइदिएको छौँ।
अहिले
त्यसको लागि चाहिँ यहाँले सहज वातावरण बनाइदिनुहुन्छ भने धन्यवाद।
ल धन्यवाद छ।
प्रमुख।
अन्त्यमा हामी सबैजना के अरे एकछिन शान्त रहौँ है। र अब यो के अरे थुप्रै कुरा उठ्यो, मैले संक्षिप्तमा केही अहिले फेरि सम्बोधन नगरी हाम्रो आजको बैठक समापन गर्न मिल्दैन। 14 नम्बरबाट चाहिँ यो के अरे पिण्डेश्वर जाने बाटो गौरवको नगर गौरवको बैठक नगर
पेज चाहिँ एकछिन छोडिदिनु न हौ, त्यसले सुन्न दिनु न
गौरवको चाहिँ नि योजना भनेर हामीले भनेका छौँ र त्यो चाहिँ अहिले खन्डाखुन्डी भयो, त्यसलाई चाहिँ तत्काल केही त्यहाँनिर केही राहत गरौँ भन्ने आएको छ होइन, त्यो गरौँ भन्ने नै हो, गर्नुपर्छ। त्यसको लागि के गर्न सकिन्छ त्यहाँ इन्जिनियरको टोलीले पनि गएर हेर्नुपर्छ है। बिसिटी राखेर पेल्ने हो कि खोइ के गर्ने होइन, केही न केही त आउला त्यहाँ पक्कै पनि पछि त्यो खास योजनाको काम नभए पनि। र कार्यपालिका सदस्य सिर्जना नेपाल ज्यूले थुप्रै कुरा राख्नु भएको छ। पुलहरू जोखिममा छन् भन्ने, 4 नम्बरमा के अरे एम्बुलेन्स कुद्न पनि गाह्रो भइराखेको स्थिति, सेउती पुलको जोखिमको स्थिति होइन, तटबन्धनहरू फुस्केको, जालीहरू ढलेको लगायतका चाहिने कुराहरू भएको कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। र यो कुरा चाहिँ नि हामीले अब देखिराखेकै पनि छौँ होइन, कति ठाउँमा हामी पुग्न नसकेको ठाउँमा तपाईँहरूले कभरअप गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अब हामी 20 वडाबाट छौँ, त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो वडामा थुप्रै जोखिमका चाहिँ नि होइन घटनाहरू घटिराखेको अवस्था छ। यहाँहरूले त्यो सबै कुरालाई अघि बिहान अघि दिउँसो मात्रै हामीले चाहिँ विपद व्यवस्थापनको एउटा टिम ले चाहिँ एउटा बैठक बसेर के कति हाम्रो चाहिँ वास्तवमा क्षति भयो त भन्नेको त्यो क्षति तपाईँको चाहिँ नि समग्रमा क्षति मूल्याङ्कन गरेर चाहिँ सम्बन्धित निकायसम्म पठाइदिने भन्ने जानकारी भए पनि साथै त्यो क्षतिलाई चाहिँ नि पुनः भनौँ न पुनर्निर्माण गर्नका लागि बजेट मागसहितको चाहिँ पत्र पठाउने भन्ने निर्णय भएको छ। यहाँहरूले आफ्नो आफ्नो वडाबाट इन्जिनियरलाई भनेर भन्दाखेरि राम्रो हुन्छ। अब यो जेसीबीको कुराहरू आएको छ, यसको बारेमा म भनि नै हाल्छु। 3 नम्बर वडा, 15 नम्बर वडा लगायतका त्यो घरको कुराहरू विविध के अरे बृहत रूपमा उहाँले राख्नु भएको छ। हामी सबैलाई त्यो कुरा थाहा चाहिँ छ है, र एस्टिमेटहरू पनि बनाइरहेको छौँ। तर तत्काल काम गर्नका लागि चाहिँ कतिपय ठाउँमा चाहिँ अब पानी परिराखेको कारणले त्यहाँ खन्न नमिल्ने अनि त्यो काम गऱ्यो भने झन् जोखिम हुने भन्ने कुरा पनि योजनाबाट चाहिँ नि जानकारी प्राप्त भएको कारणले पनि तत्काल हामीले एक्सन लिन नसकेको, विनियोजित बजेट पनि त्यहाँ लगाउन नसकेको बाध्यता हो हाम्रो। 11 नम्बर वडाका अध्यक्षज्यूले राख्नुभयो ऐश्वर्य मार्गमा चाहिँ नि त्यो जुन घटना घट्यो होइन, त्यो प्रति हामी दुःखी छौँ सबैजना। अहिले एकछिन मौन धारण गर्ने भन्ने पनि अघि भइराखेको स्थिति छ। दुवैजना के अरे नानीहरूको उसमा चाहिँ नि श्रद्धाञ्जली व्यक्त गर्ने भन्ने कुरा पनि छ। अब मिक्स गिट्टी भन्ने कुरा, अब यसको बारेमा चाहिँ के देखियो भने नि टिप्पर चाहिँ यहीँ बसिरहन्छ, डोजर चाहिँ कहिले नभ्याउँदो रहेछ जेसिबी चाहिँ है। बिचरा त्यो भाइले ओभरटाइम काम गरिरहेको छ, बिहानदेखि अहिलेसम्म कहाँ कुदिरह होला होइन, फोहोरमा जाने अनि यता भत्क्यो उता भत्क्यो भन्छ। यसले गर्दाखेरि एउटा अर्को जेसिबी पनि किनौँ कि जस्तो लागिरहेछ होइन। अब उहाँले भन्नुभएको कुरा जेन्युन कुरा हो, तर कहीँ कतै घरै भत्किन आँट्यो, अब यहाँ बस्दा बस्दा 13मा घर भत्किन आँट्यो भनेर फोन आएछ उहाँ हाम्रो मेयरज्यूलाई, अनि त्यता कुद्नु पऱ्यो। फोहोरबाट भर्खर आएको थियो, बिहान उता सर्दुमा जानुपर्ने, अनि फेरि त्यसपछि उता सेउतीमा जानुपर्ने, अनि फोहोरमा जानुपर्ने, 13मा जानुपर्ने, अहिले फेरि निशानेमा भल आएर बग्यो भने लु केटा हिँड्नु पऱ्यो भने फेरि राति पनि हिँड्नु पर्ने। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा मात्रै जेसिबी चाहिँ अपुग भएको हो भन्ने चाहिँ मलाई लागेको छ होइन। अर्को जेसिबी किन्नुपर्छ भन्ने देख्दैछु। अब पैसा तानतुन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भयो भने चाहिँ केही हदसम्म होला होइन, नत्र भने अब सबैतिर भत्किएको हुन्छ, अब के भन्ने, कता जाने कता नजाने स्थिति हो। त्यतिखेर चाहिँ अब हामीले अब प्राइभेट पनि कति चाहिँ चलाइराखेको छौँ होइन, त्यहाँ पनि के अरे विपदको उस अनुसार अब सेउतीमा पनि बगाउँदैछ, सर्दुमा पनि बगाउँदैछ भनिसकेपछि त दुईतिर त एउटा जान सक्दैन। त्यतिखेर हामीले चाहिँ नि व्यक्तिगत जेसिबी पनि हायर गरेर विपद कोषबाट पेमेन्ट गरिराखेको स्थिति छ। अर्को कुरा 9को अध्यक्षज्यूले विपदको कारणले खरे, यो खरेकै कुरा गर्नुभएको छ उहाँले होइन। अब गेटै हाम्रो झन्डै त्यस्तो भइदियो होइन। अनि यहाँ चाहिँ अघि भर्खर सुरजजी गइसक्नु भएछ, उहाँले चाहिँ के पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो तल पनि हामीले ढलाइ गरेको कारणले माथिबाट जुन डेब्रिस हुन्छ होइन, नदीजन्य त्यो रोडा सोडा के केहरू त्यो गरिसकेपछि चाहिँ खरेको हाइट बढ्दै गयो अनि पानी बग्दाखेरि निम्छै भएर चाहिँ ओभरफ्लो भएको हो भन्ने पनि के अरे इन्जिनियरले चाहिँ एउटा सल्लाह दिएको छ। त्यो पनि हामीले कसरी त्यसलाई समाधान गर्ने हो होइन, तल ढलाइ नगर्नु झन् तल गहिरिँदै जाने पिर होइन, अनि वरपरको वाल ढल्ने पिर, फेरि माथि तल पनि उ गरौँ र यस्तो बनाउँ, यो ठ्याक्कै यस्तो बनाउँदा चाहिँ माथिबाट रोडा थुप्रिँदो रहेछ, आधी जति त्यही रोडाले ओगट्यो अनि त्यहाँ माथि अलिकति पानी आउँदा चाहिँ अब यहाँको स्थिति होइन। र मैले के भनेको छु भने योजनालाई होइन इन्जिनियरहरूलाई माथिदेखि सबै खरे हेर्दै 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 तलसम्म जाने होइन, कहाँ कहाँनिर चाहिँ पाल परेको छ। अब यहाँ गफ गर्दैछ बा यहीँ पाल परेको छ कि पछाडिपट्टि होइन भन्दा फेरि भोलि त पानी त यहाँ आँगनमा निस्किन्छ होइन, त्यो गेटमा जे भयो त्यो त यहीँ आँगनमा पनि हुनसक्छ, यहीँ भित्र हुनसक्छ। त्यसले गर्दाखेरि त्यो हेर्नु भनेर भनेको छु। र त्यस पछाडि हामीले त्यो पुलहरू के गर्ने भन्ने बारेमा पनि अलिकति ठुलै योजना के अरे का साथ हामी अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। कार्यपालिका सदस्य सावित्रा परियारजीले कुरा राख्नु भएको कुरा के अरे 3 ढ्वाङ्गेको कुरा हो होइन, विशेष गरी त्यो हामीले त्यो उता के अरे त्यो मदन भण्डारी राजमार्ग निर्माण सम्बन्धित तपाईँको निकायका चाहिने प्रमुखलाई सम्पर्क गरिसकेका छौँ, पत्र पनि पठाएका छौँ। त्यहाँनिर अब फलङको ट्रस्टको एउटा काम चलाउने बनाइदिनु नि भन्ने माग पनि हामीले राखेका छौँ। र उनीहरूको कुरा चाहिँ के छ भने अब त्यसरी त्यो हरेक कुरा त्यत्रो धेरै के अरे अब सब्सटिच्युट गरिराख्ने हामीसँग बजेट पनि हुन्न, त्यसले गर्दा त्यसैलाई हामी बनाउँछौँ भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। र डिजाइनको बारेमा चाहिँ यताको इन्जिनियर र उताको इन्जिनियरसँग संवाद भइराखेको भन्ने म जानकारी गराउन चाहन्छु। अब सभागृह वरिपरिको बाटो मर्मत भन्ने छ, यो उसको बारेमा पनि इस्टिमेट निकालौँ होइन, र ठिक ठिकैको मर्मत अब रिपिच नै गर्नु नसकेको पनि अब त्यो खाल्डाखुल्डी र प्याच रिपेयरिङ हामी गर्नु सक्छौँ। 1 नम्बरको वडा अध्यक्षज्यूको कुरा छ, 4वटा पुल जीर्ण अवस्थामा भएको कारणले पुनर्निर्माण गर्ने अथवा त्यसलाई होइन रिइन्फोर्स गर्ने हो कि भन्ने छ। अब यो कुन कुन पुल रहेछ त्यो बारेमा पनि हामीले चाहिँ अध्ययन गरौँ होइन, र सकेको काम गरौँ, नसकेको माथि के अरे पत्र लेखौँ, हामीले सकेनौँ हाम्रो बजेटले भ्याएन भनेर माथि के अरे गुहार्नुपर्ने स्थिति छ। पार्क हस्तान्तरण अहिलेसम्म भएन भन्ने छ होइन, त्यो किन नभएको रहेछ म खबर लिन्छु। बाटो सुस्त तरिकाले त्यो चाहिँ मलाई पनि अलिकति ऊ लागिरहेको छ, दुईचोटि त मैले पनि फोन गरेँ, अस्ति एकचोटि बोलाएको पनि थिएँ होइन, फेरि बोलाउँछु र भएन भने उसलाई पनि हामीले एक्सन लिनुपर्छ होला। सोलर लाइट बल्दैन भन्ने आयो होइन, त्यो पनि सोलर लाइट अहिले स्ट्रिट लाइटमा हाम्रो चाहिँ नि के अरे इलेक्ट्रिसिटीको छ कि सोलरको छ 1 नम्बरमा
इलेक्ट्रिसिटी सोलर जे पहिला सबै खतम छ अहिले।
यता सोलर हुन्छ।
हो? के रहेछ यो सोलर बत्ती रिपेयरिङ सम्बन्धी हामीसँग मेन पावर छ कि छैन नगरपालिकामा होइन? त्यो राजेश भन्ने चाहिँ इलेक्ट्रिसिटीको जस्तो लागेको छ
त्यहाँ चाहिँ मान्छे थप्नुपर्छ।
हो। ल त्यसो भने त्यो पनि गरौँला। र अनि लक्ष्मी चोकसम्म बल्दैन छाता चोकदेखि भनेको छ, यो पनि हेर्न लाउँछु म। अब जीर्ण अवस्थामा रहेको छ त्यो पोलहरू ढल्न आँटेको भन्ने पनि छ, त्यो पनि फेरि चेक गरौँ। गर्नुपर्ने थुप्रै छ, सबै थोक गर्नै पर्यो होइन, गर्दिनँ भन्नु पाइँदैन, फेरि गर्नै पर्छ, एकपछि अर्को चाहिँ प्राथमिकीकरण गर्दै जाउँ। बाँदर आतङ्कको धेरै कुरा गर्नुभएको छ। अब यहाँले अब म अध्यक्षज्यूलाई नै होइन यही कार्यपालिका बैठकबाट भन्छु, अब के चाहिँ गर्न सकिँदो रहेछ त तपाईँले नै यसो चाहिँ मलाई राय दिनुहोस् होइन। म अब अरूतिर त छैन होला, मेयर कोषमा अलिकति पैसा राखेको छु, त्यहाँबाट म तपाईँलाई सहयोग गर्छु आर्थिक रूपमा है, सकेको गर्छु। त्यो प्रोग्राम चाहिँ तर लिएर आउनु न, बाँदरको कुरा खालि गर्छौँ है, तर बाँदरको के चाहिँ गर्ने त केही छैन हामीसँग भन्ने छ। र तपाईँलाई नै मैले यो खोज्ने जिम्मा चाहिँ दिएँ,
अब चाबी हाल्ने हाल्छ।
तपाईँले खोजेर ल्याउनुहोस् होइन, आर्थिक सहयोग गर्नुपर्ने चाहिँ यो उताबाट गर्नु।
होइन, बाँदर त कहाँबाट एक ट्रक ल्याइदिएछ त जङ्गलमा फेरि।
र
हो र?
एउटा कुरा आयो त्यहाँ। र अब 8 नम्बर वडाको अध्यक्षज्यूले राख्नु भएको छ, हाम्रो स्वास्थ्य चौकी भवन सञ्चालनमा राम्रो भएन, म्यान पावर पनि दुईजना त्यस्तै त्यस्तै दिनुभएको छ, आफै बिरामी हो कि स्वास्थ्यकर्मी हो थाहा भएन भन्ने आएको छ। के रहेछ स्वास्थ्य के रहेछ होइन, यता हाम्रो उमेशजी पनि हुनुहुन्छ, भोलि बिहान मलाई रिपोर्टिङ दिनु किन हो त्यस्तो गरेको हामीले। ल र अर्को कुरा इस्टिमेट हामीले चाहिँ जोखिमको बनाएका छौँ, कति लाखको हामीले बनाएर पेस पनि गर्नुभयो, पेस पनि गरेका छौँ भनेर चाहिँ भन्नुभएको छ। हाम्रो प्रमुख प्रशासकीयज्यूसँग भोलि हामी कुरा गर्नेछौँ। र यिनै कुराहरू राख्दै साथै उहाँले भन्दै हुनुहुन्छ के अरे
तलब दिने बेला भयो।
विद्यालयको तलब दिने बेला भयो भन्ने छ, त्यो चाहिँ यता होइन, यता यी भनिहालेँ त त्यो भयो। र अत्यन्तै राम्रो बैठक आज सम्पन्न भएको छ सौहार्दपूर्ण तरिकाले। र अन्त्यमा चाहिँ नि यो बैठक समापन भएको जानकारी गराउँदै एकछिनमा त्यो
त्यो मेयर साहब त्यो हजुरले त्यो भन्दिनँ, त्यो दुईजना टिचर दिएको पनि भन्दिनँ, यत्रो माग्छ भन्दा राम्रो हुन्छ नि त।
एक मिनट चाहिँ हामीले चाहिँ नि मौन धारण गर्नेछौँ र त्यो भोलि भन्छु है त।
हजुरले भन्दिनँ त्यति।
यहाँहरू सबैलाई धन्यवाद छ। ल घडी एकजनाले हेरिदिनु होला।
ल ओम ओम भन्दा सुरु हुने, शान्ति भन्दा सकिने।
यही सँगसँगै हाम्रो आजको कार्यपालिका बैठक यही सम्पन्न भएको।